जोइन हुनुभएको हो?
होइन होइन, म जोइन त अस्ति अस्ति पनि बोल्दै थिएँ सर।
ए ओके। अनि क्लब हाउसमा कुरा पनि भएको छ, कमेन्टमा पनि लेख्नु भएको छ सरले, कमेन्ट पनि हेर्नु होला साथीहरूले।
अ- अ- हजुर हजुर।
यहाँ दाइ कुन कुन फाइनेन्समा हुनुहुन्छ साथीहरूले कमेन्टमा लेखिदिनु होला है प्लिज।
ले-
अब यो बोलेर चाहिँ नबनाऊ है, कमेन्टमा लेखिदिनु होला, साथीलाई सहयोग हुन्छ है त।
अ- हजुर हजुर। हजुर सर। हुन्छ, म लेख्छु। हस्।
कमेन्टमा हेर्नु के कुन फाइनेन्स किन्ने भनेर।
साथीहरूले कमेन्टमा लेखिदिनु भएको छ है, हेर्नु अब दिपेन दाई कुनमा हुनुहुन्छ भनेर त्यहीँ तपाईँले अध्ययन गर्नु होला। अब योमा यो लिनु यो भनेर नभनौँ अब अहिले।
हुन्छ सर, हुन्छ।
दिपेन्द्र नआउने हो किरण सर?
आउनुहुन्छ आउनुहुन्छ।
बैतडा पनि रहेछन् है यतातिर बैतडा।
सरहरू निद्रा लाग्यो, दिपेन सर खै भन्नुभएको छ। ल अब एक दुई मिनटमा आइहाल्नुहुन्छ। अब हामी 12 बजीसम्म त बस्थ्यौँ, बल्ल
एक बजेसम्म हो सर।
दस बाइस भएको छ।
एकताल त एकताल त 1:30 बजीसम्म पनि बसेको याद छ मलाई।
अब हाम्रो कुरा सकिएको छ, दिपेन दाई आएर 15 मिनट आफ्नो कुरा राख्नुहुन्छ, आफ्नो एउटा रणनीति बजारको बारेमा महत्त्वपूर्ण कुरा राख्नुहुन्छ। अनि त्यसपछि हामी अरू लामो छलफल गर्दैनौँ।
आज छिटो निन्द्रा लाग्नु नि स्वाभाविक कुरो हो नि सर। पोर्टफोलियो एकदम हरियो छ, आनन्द भएको छ, त्यही भएर निन्द्रा लाग्यो। आजको जसरी यत्तिकै जसरी चाहिँ नेगेटिभ लाग्दिनुपर्छ, कसैलाई निन्द्रा लाग्दैन थियो एक बजीसम्म। कतिखेर दिपेन्द्र सर आउने र दुइटा कुरा सुनौँ, अलिकति भने नि मनलाई शान्त हुन्छ भनेर हामी बस्थ्यौँ। एक बजेसम्म नि बसेकै हो त अस्ति, अलिकति दिन अगाडि। त्यही भयो क्या सर, मलाई चाहिँ त्यस्तो लाग्छ।
छिटो बोलाउनुहोस् न किरण सर भन्नुभएको छ। मैले भर्खर फोन गरेको, बाटोमा छु म, एकदमै क्विक जोइन हुन्छु भन्नुभएको छ। मिटिङ सकाएर फर्किँदैछु भन्नुभएको थियो। अब आइहाल्नुहुन्छ, आउँछु कन्फर्म भनेपछि आउँछु भनेपछि आइहाल्नुहुन्छ, त्यही भएर नाच्यौँ एकछिनलाई।
छिटो बोलाउनुहोस्, उहाँको बोली नसुनिले निद्रै लाग्दैन। सबैलाई त्यस्तै हो, एकचोटि दाइ बोलेपछि आनन्द लाग्छ।
ठिकै छ नि त, ढिलो भए पनि केही नयाँ कुरा लिएर आउनु हो भने त झन् राम्रो नि हाम्रो लागि।
हो, एकदमै पक्कै पनि।
कुनै मिटिङमा जानुभएको छ भने केही प्लान पनि हुन सक्छ नि त।
प्लान पक्कै हुन्छ, पार्टीहरूसँग डिल पनि हुन्छ, मिटिङ छलफल पनि हुन्छ।
अलिकति।
राम्ररी अधिकारी सरले किरण सरको पावर अलिक पुगेन कि के होला भन्नुहोस् त, हुनसक्छ। ल न सर, पावर पुगेकोले ट्याक्क पार्नुहोस्। ठिक छ, ठिक छ।
हाम्रो एकजना सरको कमेन्ट आएर चाहिँ यसरी नै बढ्यो भने त मङ्सिरमा बिहे गर्ने हो रे। ल बधाई छ सर हजुरलाई।
ल ल, पार्टी खान बोलाउनु पर्छ है, पार्टी खान। ल ठिक छ, कुरा पनि गरौँ न, अरू कुरा पनि गरौँ। साथीहरू चुपचाप किन बस्ने? ल बिहेको कुरा गर्नुहोस्, हामीलाई पार्टी खुवाउने कुरा गर्नुहोस्। अब सेयर बढेपछि बेचेर बिहे गर्नुपर्छ, ल राम्रो गहना किन्नुपर्छ। अब दिपेन दाईलाई सोध्यो भने त गहना किन्नुहुन्न, त्यो पैसाले सेयरै किन्नुपर्छ भन्नुहुन्छ है।
उम्। अस्ति कुन चाहिँ साथीले गाडी किन्ने कुरा गरिराख्नु भएको थियो, बढ्छ बढ्दैन दसैँमा गाडी किन्छु भन्दा उहाँले भनिराख्नु भएको थियो, किन गाडी किन्नुहुन्छ, म त भन्दिनँ गाडी किन्न भनेर भन्दै हुनुहुन्थ्यो। सेयरमै हाल्नु पर्यो।
दिवस सरले सुशील सर खोइ भन्नुभएको छ।
हो नि।
अघि भर्खर आउनुभएको थियो सर एउटा अर्को हाम्रो हाउसमा। उहाँ चाहिँ काम विशेषले इन्डियामा हुनुहुन्छ है सर। नवराज सर त अघि आउनुभएको थियो, हामीले सरलाई इन्भाइट त गरेको थियो, सर सायद बोल्न मिलेन होला, आउनु भएको छैन है उहाँ चाहिँ।
नवराज सर उता म्याचतिर हुनुहुन्छ।
भएको थियो, हामीले इन्भाइट त गरेको, सरको सायद बोल्न मिलेन हो कि।
फेसबुकमा त्यो हाल्नु भएको छ। अँ, फेस- गेममा हेरेर उता त्यो गरिराख्नु भएको छ, फेसबुकमा पोस्ट गर्नुभएको थियो अघि।
नवराज सर गेम हेरिदिनुहुन्छ नेपाल र क्यानाडाको।
त्यो आज कि नेपालको गेम थियो, यो त यता लागेपछि त केही थाहा हुन छोडिसक्यो सरहरू।
अँ, उता आज जोसका साथ लागिरहेछ भनेर भन्दै हुनुहुन्छ, लेखे जस्तो लागिरहेको थियो।
के हो आज गेम हो?
अँ, आज चाहिँ नेपाली खेलाडी जोसमा आएर खेल्दैछन् है, 7 ओभरमा 60 रन हानिसके भनेर हाल्नु भएको छ र सरले।
अस्ति किनेको 15% लस भयो, अझै 9% लस छ। 9% त एकै दिन उठिहाल्छ। बुटवलको लगानी। ल बुटवलको लगानी, बुटवलको साथी हुनुहुन्छ भने भेट्नुपर्छ है, म पनि बुटवलै हो।
30% घटे पनि मान्छेहरू बसिरहेको छ, 35%, उहाँको त 15% मात्रै घटाएको थियो, झन् 9% मात्रै बाँकी भएको छ। एक दिन बढ्यो भने, दुई दिन बढ्यो भने त पुगिहाल्छ। लगभग सबै फाइनेन्सहरू तिसकै रेन्जमा घट्यो होला नि त होइन? त्योभन्दा माथि नै छ अस्तिको हाइभन्दा।
किरण सर,
हजुर हजुर।
यो लोनको प्रोसेस के पर्छ?
ब्याङ्कमा जानु एकदम सजिलोसँग, केही गाह्रो छैन। तपाईँले सोचे भन्दा धेरै सजिलो कुरा छ एकदमै। तपाईँ नागरिकता लिएर जानु, तपाईँले मेरो सेयरको ब्रोकरमा हुन्छ, त्यो ब्रोकर एकाउन्ट छ अथवा मेरो सेयरको तपाईँले केही गाह्रो छैन। इन्कम स्रोत तपाईँले सेयर किनबेच गर्नुभएको हुन्छ ब्रोकरबाट, त्यो इन्कम स्रोतको लागि लानु अथवा तपाईँ जागिर व्यापार अरू अन्य केही इन्कम स्रोत छ भने त्यो लिएर जानु, सजिलोसँग हुन्छ।
प्यान
त्यहाँ तपाईँ ब्याङ्कमा जानु, त्यहीँ भनिदिन्छ है, कागजपत्र फास्ट हुन्छ।
प्यान नम्बर चाहिने नि हो र?
प्यान नम्बर त होला नि तपाईँको, अहिले त प्यान नम्बर त लगभग चाहिन्छ।
छैन, छैन।
प्यान नम्बर हुँदा
अनलाइनबाटै तुरुन्तै बन्छ प्यान कार्ड, नभए पनि हुन्छ होला, तर प्यान कार्ड चाहिँ माग्छ, नभए पनि हुन्छ।
प्यान नम्बर हुँदा अलिक राम्रो सर, अहिले पछिल्लो समयमा प्यान नम्बर अलिक राम्रो मान्छ कि अहिले।
उम्, हरेक कारोबारमा जहाँ पनि प्यान नम्बर माग्छ कि।
हजुरले अहिले तपाईँको ब्याङ्कको अकाउन्ट खोल्दा पनि अब कम्पलसरी गर्न खोज्दैछ कि।
ए ग्लोबल अहिले ग्लोबलले निकाले नि यो अनलाइनबाट नि युज गर्नुपर्ने त्यो कसै सरहरूले भन्नुभयो?
एप्लाई त्यही सिस्टममा गएर एप्लाई गर्नु सर। तपाईँ नजिकमा हुनुहुन्छ भने अनलाइन किन झन्झटिलो प्रोसेसमा जानुहुन्छ? तपाईँ एभाइलेबल हुन सक्ने ठाउँमा त ब्याङ्कमै गएर शाखामै गएर कुरा बुझेर गर्नु होइन। त्यो सम्भव नहुनेहरूको लागि, अलिक टाढा दुर्गममा हुनेहरूको लागि हो नि त यो।
ल, हस्, धन्यवाद।
गाह्रो छैन सर, एकदम सजिलो गरी हुन्छ लोन चाहिँ। धेरै कुरा बुझेर गर्दा राम्रो हुन्छ कि। अब पहिलोचोटि लोन प्रोसेसबाट गर्दै हुनुहुन्छ, त्यही पनि अनलाइनबाट किन गर्नुहुन्छ होइन? एकचोटि बुझेर राम्रोसँग ब्याज कति हुन्छ, कहिले तिर्नुपर्छ, कसरी के के गर्नुपर्छ, सबै डिटेलमा बुझेर गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ कि अनलाइनबाट मात्रै भन्दा।
जय सियाराम सर, आउनुभयो क्या?
ल, दाइ पनि आइसक्नु भएको छ।
जय सियाराम।
जय श्रीराम दाई।
जय सियाराम दाई।
जय सियाराम, जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम।
जय सियाराम।
जय सियाराम दाजु।
जय।
दाइ।
प्रतीक्षाको घडीमा बसिरहेको छौँ दाजुलाई पर्खेर।
राम दाई।
आज त लामै पर्खिनु पर्यो दाइ धेरै बेर।
तपाईँकै प्रतीक्षामा छौँ हामी।
होइन, म त उल्टै आज ढिला भइसक्यो होइन। म त गाडी चलाउँदै घर गइरहेको छु, त्यही पनि ल 10 मिनट आइदिउँ भनेर म आएको छु होइन।
हजुर।
एक्चुअलमा आज धेरै राम्रो दिन पनि थियो होइन। र अवस्था के छ भने पक्राउ पुर्जी जारी नहोस् भनेर 20 नम्बर ब्रोकर चाहिँ अदालत गएछ होइन, कि मलाई धरपकड नहोस्, मलाई कालो सूचीमा नपरौँ भनेर होइन।
हजुर।
अनि अन्तरिम आदेश 15 दिनको दिएको छ अदालतले होइन। अनि त्यही विषयमा अहिले सम्मानित अदालतले होइन उहाँलाई 15 दिन दिनुभएको छ। त्यसमा हामीलाई पनि डिस्कसनमा बोलाएको छ। त्यो भ्याकेट हुन्छ र मलाई लाग्छ त्यसपछि न्याय चाहिँ छिटै पाउँछौँ होइन। कि त नेपाल त्योभन्दा अरू कुनै उपाय छैन मैले जहाँसम्म देखिरहेको छु होइन। अब कसैसँग पैसा छैन भने उसले त्यही अनुसार काम गर्नुपर्छ। आफ्नो हैसियतभन्दा बढी हामीले पैसा आज मैले एउटा कुरा बुझ्न सकिनँ, एक सर्किट 9.74 कसरी बढ्यो, 10% कसरी बढेन यो हाम्रो सूचक? त्यो चाहिँ मलाई एउटा कुरा अचम्म लागिरहेछ। हेर्नुहोस्, हाम्रो नेप्सेको सूचकहरूमा पनि कति समस्या छ होइन। तर मैले एउटै कुरा भनेको थिएँ कि 2500 भनेको यही बटम मान्नु पर्यो यसको वरिपरि, र आज 2600 उक्लिसक्यो मार्केट। र मलाई त पछिल्लो पहिचान गरेका छैनौँ कि हामीले एक दिन सेलिङ नराख्दा वात्तै सर्किट लाग्दो रहेछ भने 4-5 दिन सेलिङ नराखौँ, कम्तीमा 60-70% भाउ बढ्छ। यति त हामीले हाम्रो शक्ति पहिचान गर्नु पर्यो नि साथीहरू होइन। अनि त्यसपछि बढिसकेपछि चाहिँ हामीले डिसाइड गर्नु हामी सबै सहयोग त जहिले पनि रहन्छ र तपाईँहरूको साथ सहयोग मलाई जहिले पनि छ, माया पनि जहिले पनि गर्नुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। यति भने मार्केट पोजिटिभ रहन्छ। धन्यवाद।
दाइ गाडी चलाउँदै हुनुहुन्छ, साथीहरूका जिज्ञासाको जवाफ दिने कि दाइ के गर्नुहुन्छ?
होइन, हुन्छ, कुरा गर्न मिल्छ अलिअलि, अब खाली छ नि रोड त।
साथीहरू कुरा राख्नु होला है सर्टकटमा, पाले पालो केही छ भने।
आज त 100 सेयर होइन दाइ, सुरुमै 200 ओभर सेयर साथीहरू खुसी भएर।
जिएफसिएल त पहिलो घन्टामै सर्किट लागेर तपाईँले हेर्नुभयो कि भएन?
हो।
पुरै 4 घन्टा सर्किटै रह्यो, 3 घन्टासम्म सर्किट रह्यो होइन। अब तल आओस्, तल किन्न पाओस् भनेर कोसिस गरिरहेको थियौँ, तर पोसिबलै भएन।
जिएफसिएल।
अर्को तपाईँको एनएफएसमा त तल तल हामीले ट्राई गरिरहेको थियौँ, लास्टमा त त्यहाँ 4 लाख किता बाहिर थियो। अब कति हाम्रो कति बजारको त्यो हजुरहरूले आफै बुझ्न सक्नुहुन्छ होइन। तर 4 लाख किता बायर थियो सर्किटमा एनएफएसको, मतलब र सेलिङ छैन। अब आफ्नो आफ्नो शक्तिको पहिचान गर्ने हो हामीले बेसिकली। र त्यो जुन दिन हामीले एज ए फाइनेन्स आर्मी हामीले हाम्रो शक्तिको पहिचान गर्छौँ, त्यो दिन हामीलाई कसैले पनि रोक्न सक्दैन। हामी जब यो सोच्छौँ कि हामी यो कम्युनिटीको पार्ट भएर यो कम्युनिटीलाई नै मूर्ख बनाउँछौँ भनेर सोच्दा कसैको भलो हुन्न, तर कम्युनिटीलाई केही दिन्छौँ भनेर अगाडि बढ्छौँ, त्यस बेला हामीलाई रोक्न सक्ने कोही पनि हुन्न मलाई लाग्छ होइन। र फेरि मैले एउटा डिस्क्लेमर राख्न छोडिसकेँ, बिर्सेँ। मैले भनेको कुनै पनि कुरालाई आधार बनाएर बाइङ सेलिङ डिसिसन नगर्नु होला। धन्यवाद।
अँ, दाइ ड्राइभिङमा पनि हुन्छ। साथीहरूसँग हामी धेरै लामो समयदेखि नै रुम चलाएर गफ गरेर छलफल गरेर पनि बस्यौँ। अँ, दाइले चाहिँ क्लोजिङ नोट नै गर्दा उचित हुन्छ कि जस्तो पनि लाग्यो मलाई। दाइले क्लोजिङ नोटसहित आज बिदा हुनु पर्ला दाइ।
Thank you so much.
भोलिको प्लानिङ सुन्नु न पहिला सर, भोलि चाहिँ के हुन्छ रणनीति?
अँ, भोलिको प्लानिङ बजार, समग्र बजारको बारेमा समेटेर।
हजुर।
छिटो क्लोजिङ नोट।
माथि आएका साथीहरूले पहिला त स्पिकर अफ गरिदिनु होला, सजिलो हुन्छ होइन। आवाज आइरह
अँ, दाइको
आइरहेको छ
दाइ, अब बोल्नु त
अफ छ।
सर, अनम्युट गरेर बोल्नु।
एकचोटि खोलेर।
ए, मेरो आवाज आइरहेछ? ठिक छ।
आएको।
पहिलो कुरा त के बुझ्नु पर्यो भने मार्केट सुन्दर छ। मार्केटको बटम हामीले अहिलेको लागि जुन छ त्यो बुझिसकेका छौँ, that is 2500, र माथि भनेको हामीले बुझिसकेका छौँ 3000 दसैँसम्मको लागि है। अहिले फेरि दसैँपछि चाहिँ हामीलाई थाहा छ मार्केट भनेको 5000सम्म जान्छ भन्ने कुरा सबैलाई थाहा भइसकेको छ। यो सिम्पल सिम्पल लजिक्सहरू छन् जसलाई अप्लाई गर्ने हो होइन। मार्केटमा अगाडि बढ्नको लागि धेरै कुनै रकेट साइन्स चाहिँ चाहिँदैन, तर अलिकति यो बढी स्याल भएर मान्छेहरू बिग्रिएका छन् कि। मैले अस्ति पनि भने, आज बेच्छु भोलि किनिहाल्छु सस्तोमा पाउँछ, भोलि बेच्छु पर्सि किनिहाल्छु अझै सस्तोमा पाउँछ भन्ने जुन एउटा मानसिकता थियो, त्यसले गर्दा मार्केटमा कन्टिन्युस सेलिङ आइरहेको थियो होइन। र आज आएर के भयो भने जसले बेचे जुन पनि दाममा सबैको लस भयो। हिजो बेच्नेको लस भयो, आज बेच्नेको त अझै लस भयो होइन। भन्नाले दुई दिनमा करिब करिब 20% कभर गरिसक्यो तपाईँको फाइनेन्सका कम्पनीहरूले। 40% गएको थियो, 20% कभर गरिसक्यो भने मान्नुहोस् त, यति सजिलो र हुँदो रहेछ भने हामीहरूले सबैजनाले मिलेर यदि राम्ररी ट्रेडिङ गऱ्यौँ भने हामीलाई पैसा कमाउनबाट कसले रोक्न सक्छ? नियम कानुन सम्मत बसेर हामीले कारोबार गऱ्यो भने केही दिन सेलिङ राख्न बिर्सिनुहोस् नि होइन। अब दसैँमा पैसा पनि पाउँदैन त्यस्तो होइन। अब दसैँ अलिकति सानो तरिकाले पनि गर्न सकिन्छ। पैसा अहिले झिक्नुभयो भने दसैँपछि तपाईँलाई किन्ने मौका नै नदेला बजारले, जसरी आज पनि दिएन। हेर्नुहोस्, तपाईँहरूले ध्यान दिनुभयो कि भएन होइन? त्यसैले दसैँलाई जति भइसक्यो भइसक्यो, अब मात्र किन्ने समय हो। अब तपाईँको त्यस्तो डाउनफल आउँछ त्यस्तो पनि देख्दैन। राम्रा कुराहरू धेरै आउनेवाला छन् होइन। तपाईँको व्यक्तिगत तपाईँको त्यो लिमिटहरू पनि हटाउनेवाला छन्। र अस्तिदेखि हामीले त घाँटी सुक्ने गरी यो किन्ने जोन हो, किन्ने जोन हो, मार्केट 2200, 1800, 2000, 1600 भन्नु थालेको थिएँ। यी पापीहरूको केही गर्न सक्दिनँ म। तर म एउटा कुरा मात्र गर्न सक्छु, जो साथीहरू हामीलाई सुन्नुहुन्छ युट्युब मार्फत, फेसबुक, क्लब हाउस, तपाईँको टिकटक, उनीहरूलाई यति मात्र भन्न सक्छु कि मार्केटको यो बटम हो होइन, 2500 वरिपरि, र अहिले किन्ने जोन हो। यदि अहिले किनेर राख्नुभयो भने तपाईँको मलाई लाग्छ दसैँ लगतै तपाईँले किन यस्तो राम्रो प्रफिट 30-40% पाउनुहुन्छ कि तपाईँले सोच्नु नै भएको छैन, मिठो प्रफिट आउँछ। सो अलिकति दुःख सुख पाएर पनि मार्केटमा इन्भेस्टेड रहनुहोस् होइन, र सक्दो बाइङ गर्नुहोस्, क्यासमा नबसिहाल्नु होला। क्यास भनेको म त कहिले पनि क्यासमा बस्दिनँ, मेरो त बानी नै छैन। क्यासमा मात्र मूर्ख मान्छे बस्छन्, किनभने क्यासले कहिले पनि रिटर्न दिँदैन होइन। तपाईँको मेरो त जहिले पनि इन्भेस्टेड रहन्छ पैसा। त्यसैले अहिले जति सक्दो किन्नु होला। अहिले पनि तपाईँको करिब 40% 50% डाउन छन् कतिका स्क्रिप्टहरू होइन। सो फाइदा उठाउनुहोस्, म साथमा छँदैछु। लो क्याप प्रमोटर सेयर नखोलेको र कोसल खेलाडी भएको स्क्रिप्टहरू किन्नु होला। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय श्रीराम।
जय श्रीराम।
सक्छन् भोलिका दिनमा पब्लिक लिटिगेसनको हिसाबले यिनलाई चाहिँ नि यिनको निकटमा रहनुपर्छ। त्यस्ता पाराले काम हुन्छ, किन निकटमा बस्नु पर्यो? जनताको काम फटाफट गरे भइगयो। अब अर्को एउटा ल्याङल्याङलाई त हामीले 10:30 बजेसम्म थुनेर आन्दोलन गरेरै त्यो खाता खुलाएको, तिनका कुरै गर्नु परेन। अर्का एउटा लिगलतिरका छन्, यति काइते है, त्यो सबै त्यस्तै छन्। त्यो कोही सर्फेसमा आएर देखिन्छन्, भोग्या मान्छेलाई सबै थाहा हुन्छ कि, तर छोड्ने होइन, गल्ती गर्ने होइन, ल्याङल्याङ गर्न थालेर जनतालाई त्यो नहुने काम गर्न लाग्यो भने छोड्ने होइन। अब त्यो तल सुन्या रहेछन् भने बरु सुनाइदिए हुन्छ, त्यतातिर गएर ढ्याङ्ग्रो पिटेर सुनाइदिए हुन्छ।
केही फरक पर्दैन। हामीले नचाहिने काम गरेको छैन, तिनलाई सत्त सराप गरेको छैन, काम गरेर कतिलेसम्म भनेको छ।
त्यो गरेर काम हुनु पर्यो, काम राम्रो राखेपछि सबै राम्रै भन्नु।
काम हुनु पर्यो, जनताको काम हुनु पर्यो बस।
अनि त्यही महोदयलाई त्यही भनेर पठाइदिएछन् हरिजीले, ठिकै गर्नुभयो भने।
राम्रो गरेर तारिफ पनि गर्छ।
अहिले मान्छे छैन, कसलाई गएर भन्ने? आइपिओको सारा आइपिओ रोकिया छ, सब चाहिँ नि के अरे चाहिँ नि राइट सेयरहरू जम्मै रोकिया छ। अनि भनेर गयो भने हामी त कार्यवाहक, अब हामीले के गर्नु, अध्यक्षजी आउनुहुन्छ भनेर पठाउँछन् भन्ने मान्छे नै छैन। अनि 9 महिना 10 महिना रोकिसक्यो, अनि कति सधैँ रोक्ने? तपाईँको इगोको लागि, मेरो इगोको लागि तपाईँ हुनु भएन म भएन भनेर रोक्ने, त्यस्ता काम हुँदैन। त्यो जो आउँछ आओस्, तर आउनु चाहिँ पर्छ भनेर आएँ भन्नुभयो, ठिक भन्नुभयो भनेर भने मैले पनि।
थियो। बाढीले त रोक्दैन, पोस्टपोन हुँदैन होला नि त।
पोस्टपोन हुँदैन होला, पोस्टपोन हुँदैन होला। अनि त्यो कस्तो भने सन्तुलित हिसाबले बुझ्नु पर्यो क्या। अहिले त्यो रिलायन्सको केसमा पनि एकजना वरिष्ठजीले बुर्लुक्क बुर्लुक्क उठेर अस्ति त्यसै भन्नुभयो, उहाँहरूले रोक्न खोज्ने यो चाहिँ औद्योगिक के पो भन्नुभएको थियो, औद्योगिक पनि केलाई चाहिँ नि बाधक बन्ने भनेर भन्नुभएको थियो। अनि बाधक कसले भनेको छ? त्यो नीति नियम पुर्याएर कानुनले तोकेका कुराहरू गरेर संशोधन गरेर जनतालाई फाइदा हुने गरी ल्याउनुहोस् भने हो। हामीले रोक्ने त हाम्रो मागै छैन नि, संशोधन गरेर हेर्नुपर्ने कुरा हेरेन, बुझ्नुपर्ने कुरा बुझेन, जनताको फर्ममा भएन, जनताको फर्ममा हुने गरी ल्याउनु पर्यो, तुरुन्तै ल्याउनु पर्यो भनेको छौँ भनेर भनेपछि मैले यो उल्टो उल्टो गलत गलत बुझ्छन् कि। अनि त्यो धितोपत्र बोर्डको ऊ रोकेर अब मुद्दा हालिदिएर, मुद्दा हालिदियो भने त एक डेढ वर्ष जान्छ भनेर अब त्यो किन हाल्ने मुद्दा? जनताको काम सबै रोकिरहेछ, कम्पनीको काम सबै रोकिरहेछ। अब जो आए पनि बरु तिनीहरू त्यहाँ आयो भने तिनीलाई ट्र्याकमा राख्नु पर्यो नि। अब त पब्लिक पावर पनि छ भन्ने देखाउनु पर्यो नि। सधैँ पब्लिक चाहिँ इन्डिभिजुअली एक्ला एक्लै बस्छन् अनि त्यो हुन्छन् भनेर हुँदैन नि। गलत गऱ्यो भने ठिङ्गरै हाल्ने, अनि सही गरेर गयो भने स्याबास पनि भन्नु पर्यो। राम्रो काम गर्नेलाई फेरि हौसला पनि दिनुपर्छ। अनि हामी नै हुनुपर्छ, उनी ती वरिष्ठै मान्छे हुनुपर्छ भन्ने के छ, जरुरी छैन। जो आयो नि आओस्, तर भन्नु त पाइयोस्। अब कति रोक्ने? तर त्यो कारणले गर्दा रोकिया होइन है, उनीहरूको आफ्ना कुरा नमिलेर रोकिया होला, त्यही कारणले केही रोकिँदैन। त्यत्रो डरलाग्दो डरलाग्दो अफर आउँदाखेरि त त्यो त भुसुनो हुँदो रहेछ भनेपछि कत्रो खेल हुँदो रहेछ त। हुन त अब यो त्यही धितोपत्र बोर्डकै अध्यक्षले सरकारै ढाल्यो क्यारे, सुरुवात त्यहीँबाटै भएको हो, चान्चुने कहाँ हो र। पहिला यस्तो थिएन भाइ, भीष्मराज ढुङ्गानाजी भएको बेलामा पनि यस्तो चाहिँ त थिएन कि, यो त अति भयो क्या अहिले त।
हो नि।
यो त भीष्मजी पछि रमेशजी आए, रमेशजी पछाडि अहिले त अब त त्यो त पुरै के हो
पैसो पैसोको पैसो अनि यहाँ अवसरै अवसर देखे नि त।
हुन पनि हो के त्योले संस्थागत हिसाबले भन्ने हो भने 550वटा जति संस्थाहरूलाई कम्पनी लगायत सबै निकायहरूलाई नियन्त्रण गर्छ कि 500वटा जति संस्थाहरूलाई भने त त्यो 550वटा जति संस्थाहरू छन् सबै त्यो गन्ने हो भने अनि त त्यो भनेको त धेरै ठुलो हो नि त। अब त्यहीँ छ, जे छ त्यहीँ छ भाइ हो भन्ने पर्यो क्या अहिले। पहिले नबुझेकाले पनि अहिले धेरै बुझे, कुरो त्यस्तो भएको हो। त्यो भएको हुनाले जोसँग जे हतियार छ त्यही हतियारले लड्ने, अब बाहिर बस्ने, राम्रो काम गर्यो भने स्याबास ठिक हो भन्ने, नराम्रो काम गर्यो भने ठिङ्ग्रैहाल्ने। आखिर छ त न्यायालय त छ नि त। गलत काम गर्न लाग्यो भने खबरदारी गरिहाल्ने। अब हाम्रो रोल त्यसैमा ठिक छ क्या। त्यहाँ गएर नाना भाँती एउटा मान्छेले सारा सिस्टमसँग लडेर गर्न पनि गाह्रो छ। यस्तो हो। लु सुतम अब नुनु गरौँ, चकमन्नु भयो नि त। नेप्सेमा रमिता छ हाहा भने के? रमिता त हामीसँग यहीँ हुनुहुन्छ त, खोइ रमिताजी जानुभयो क्या हो? हेडलाइन मात्रै छोडेर जानुभयो क्या हो?
होइन, यो सुरुवात आज कसले खोले थाहा छैन, साथीहरूले लेख्नुभयो होला, त्यहीदेखि दिउँसोदेखि छ।
रमिता
नेप्सेमा रमितै छ नि डाक्टर साहब। अब 114-15 अङ्कको वृद्धि, हिजो पनि त्यत्रो 44-45 अङ्कको वृद्धि, अस्ति दुई दिनको भोलाटाइल, अघिल्लो दुई दिनको हिजो र आजको वृद्धि, अनि यो हेर्दाखेरि त मान्छेको अवस्था र त रमितै छैन र, त्यो पनि भोल्युमको डबल हेर्नुहोस्, हिजो अस्तिभन्दा डबल भोल्युम, यहाँभन्दा रमिता के चाहियो र डाक्टर साहब? दुई दिन अगाडि सिद्धियो, दसैँमा फर्सी किन्ने पैसा छैन भनेको दुई दिन, आज दुई दिनपछि ल खसी खाने भयो भन्ने दुई दिन, हेर्नुहोस् त कति फरक छ।
एउटा कुरा मैले त्यही त नि, त्यही त सबका हड्डी हाँसेका छन् अहिले हेर्नुहोस् फेरि है।
त्यही हो, दुई दिनको अगाडि दुई दिन।
अनि तर एउटा कुरा चाहिँ मैले अब्जर्भ गरेको छु कि राजुजी, एउटा कुरा चाहिँ यो मेरो मात्रै हुन्छ कि सबैको त्यस्तो हुन्छ थाहा छैन, यो क्यान्डल घट्दा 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 रातो रातो हुँदै जाँदा त पोर्टफोलियो त घट्दै घट्दै नै जान्छ होइन। अनि दुई दिन बुर्लुक्क भयो भने फेरि त्यो घटेको बराबरै झन्डै झन्डै अनि उफ्रिनु खोजिहाल्छ कि। भने पछाडि त यो बढिँदाखेरि त धेरै टाइम रिकभर हुन धेरै टाइम नलाग्ने क्या, घट्दाखेरि डिफेन्सिभ भएर घट्ने।
यही यही कुरा डाक्टर साहब, यही कुरा अस्ति मैले तपाईँलाई एउटा कम्पनी सेक्टरको उदाहरण दिएर भन्दाखेरि तपाईँले हो र, तपाईँले हेर्नु भएको छ त्यस्तो नि हुन्छ र भन्नुभएको थियो, कहाँ थाहा पाउनुभयो भन्नुभएको थियो, याद छ तपाईँलाई?
कुनको कुनको
यही कुरा भन्दाखेरि मैले यिनीहरू कुरातर्फ इङ्गित गरिरहेको थिएँ।
गाइदिनुहोस्।
यो नाक एकदम बन्द भएर बोल्न भएको होइन, तैपनि बोलिहाल्छ। हेर्नुहोस्, अब एकदम 10 मिनट मात्रै बस्छु। त्यो के हो भने जब कोही मान्छेले किन्दाखेरि माथि जाँदाखेरि एकदम ह्युज मात्रामा किनेको छ, त्यो स्टक घटेको छ, एकदम म्याक्सिमम घटेको छ, रिट्रेस पनि भएको छ, भोल्युम खै कारोबार त हुनु पऱ्यो नि, कि त कारोबार छैन। अनि महँगोमा किनेको मान्छेले बेचेकै छैन, यसको मतलब त यही बुझिन्छ भनेर हामी सल्लाह गर्थ्यौँ डाक्टर साहब, याद छ हजुरलाई?
तपाईँले त्यो भन्नुभएको थियो, त्यो ब्रोकरले यताबाट यति किन्यो यति बेचेको छैन, कहीँबाट पनि बेचेको देखिँदैन भन्नुभएको थियो।
अँ, कहीँबाटै सेलिङ छैन, त्यो टोटल त्यो कम्पनीको कारोबारै छैन, अनि यसको मतलब बेचेको छैन, नबेचेपछि त उसले त सकेसम्म तल आएपछि कलेक्सन गरिरह्यो होला। अब त्यसको सबैभन्दा यो अहिले पछिल्लो 3-4 दिनको राइज हेऱ्यो भने त्यो कम्पनीको राइज त उस्तै पऱ्यो भने 80-90 रुपियाँ हाराहारी आउने अवस्था बनिसक्यो, यति छिटो एकदम प्लिक्क गयो। अनि यो त अलि राम्रो होइन।
होइन क्या, तपाईँले भन्नुभएको कुनै पर्टिकुलर स्टक पर्टिकुलर सेक्टरको भन्नुभयो होला, मैले ओभरअल पोर्टफोलियो ओभरअल नेप्सेकै भनेको। मैले भन्न खोजेको चाहिँ तपाईँले भनेको चाहिँ त्यो आयो बिक्री भएको छैन, समवेयर कतै त्यो होल्ड भएर बसेको छ, त्यसको दिन आउँछ भन्नुभएको त्यो त मैले बुझेको थिएँ कि। अब त्यो भन्दाखेरि त ठ्याक्कै त्यस्तै अब होल्ड भएर बसेको हो कि अथवा चाहिँ उसले बिस्तारै बिस्तारै गरेर बेचेको छ कि त्यो त भन्न सकिँदैन नि त। तपाईँले भने गेस हो, गेस सही पनि हुनसक्छ। मैले भनेको चाहिँ भेलोसिटी स्पिडको कुरा गरेँ कि घट्दाखेरि धेरै दिन लाएर घट्छ, स्पिड कम हुन्छ, बढ्दाखेरि चाहिँ थोरै दिन बढ्छ तर स्पिड चाहिँ बढीले बढिरहेको हुन्छ। समग्र नेप्सेको कुरा गरेको मैले चाहिँ त्यो दुईटा फरक कुरा हो नि राजु सर।
अब माथि चाहिँ सुन्नुहोस् है, मेरो एनालाइसिस चाहिँ माथि जाँदा सट्ट खायो, लग्यो, खायो, माथि माथि गरेर खायो, सिद्धि, त्यो स्टक उही छ, खातामै छ, सेल आएन, अरू एक्स्ट्रा सेल।
नेटले फालिदियो,
तपाईँकै माइक सेलायो है।
कहाँबाट कहाँ जानुभयो राजु सर?
नेटले फालिदियो, नेटले सट्ट बाहिर गए।
अँ।
अनि त्यसपछि घट्ने बेलामा अरू किताले सर खस्दै खस्दै आयो, प्राइस तल आयो। त्यो तल खस्दाखेरि खाएको छैन, हेर्नुहोस् है, तल खस्दाखेरि खाएको छैन।
राजु सर, त्यो मैले हेरेको छु क्या, त्यो बेचेकै छ क्या राजु सर, त्यो मैले हेरेको छु क्या, हजुरले भनेको स्क्रिन मैले हेरेको छु, डेली ट्र्याक गर्ने।
अनि त्यो कारोबार भएको किता आउनु परेन। टोटल कारोबार 17 लाख किता कहाँ आएको छ मलाई बताउनु त, कुन दिन आएको छ 17 लाख किता बताउनुहोस् त?
यस्तो क्या राजु सर, हजुरले अनि सुन्नु सुन्नु,
हप्ता 10 दिनमा नि आएको छैन, 2 हप्ता 3 हप्ता 4 हप्ता नि आएको छैन। हेर्नुहोस् त पल्टाएर, आएको छ आएको छ भन्नुहुन्छ।
अनि सुन्नु सुन्नु,
भर्खर हेरेर यो 6 9 महिनाको डेटा हेरेर भर्खर निस्क्यो, कम्प्युटर बन्द गरेर आएँ त। 9 महिनाको डेटा हेरेर त्यो कम्पनीको
अब अब हजुर, अब सुन्नै सुन्नुहुन्न, एक दिनुहुन्छ।
कसरी सुन्ने त नि? अनि डेटाले त गलत हुँदैन नि त। Data is data
हस्, म केही बोलिनँ भयो।
सोनामजी। अँ, डेटा is data. हेर्नुहोस्, मैले हेरेको डेटा गलत छैन कि। त्यो खस्ने बेलामा कारोबार नेप्सेमा त स्टक एक्सचेन्जमा कारोबार हुनु पऱ्यो नि त, एक्सचेन्ज त हुनु पऱ्यो। यस्तो किता खोइ त किता तपाईँ त्यो भोल्युम बार लगाएर हेर्नुहोस् न, त्यो चार्टमा गएर अरू केही लाउनै पर्दैन, सकिहाल्यो त, दुनियाँ लाउनै पर्दैन। कुरो बुझ्नुहोस् कि कुरो होइन होइन, अरू नै हो जाला सर।
बुझेँ बुझेँ राजु सर, बुझेँ, मैले बुझाएर हिँड्छु। हस्। अब परिवर्तन गुरुलाई चाहिँ अब स्वास्थ्य चाहिँ एकदम चाँडो सन्चो होस् भनेर चाहिँ मैले पशुपतितिर हेरेर मैले एकचोटि हात नमस्ते गरेँ परिवर्तन गुरु।
लाग्नु पनि त्यो त सामान्य हो त, वर्षमा दुईचोटि लागेन भनेदेखि त शङ्कास्पद हुन्छ भन्ने थाहा चाहिँ छैन।
अनि हजुर नबोल्दाखेरि कस्तो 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 लाग्ने रहेछ कि हेर्नुहोस्। अब राजु सर कति सुन्ने, बिहान नै सुन्ने, बेलुका नै सुन्ने, हुँदा हुँदा राति नै आउनु थाल्यो हेर्नुहोस्।
ध्यान अघि यत्रो ल आजको छलफलमा कुन ब्याङ्क किन्नुभयो सोनामजी?
राजु सर राति राति आउनु थाल्यो हेर्नुहोस्। अझ कति बोल्छ नि यी बुढा अझ।
आरएनएलाई मात्रै भनेर भयो, कुन ब्याङ्क किन्ने निर्णय गर्नुभयो तपाईँले?
निका। मसँग त्यो छ क्या गुरु।
यिनले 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 जिन्दगी कमाउँदैन, यिनले तिर्ने भनेको कर हो। यिनले पैसा के अरे पर्वत लान्न। हेर्नुहोस् परिवर्तनजी, यो अर्को पालिको अध्यक्ष है, अहिले यो पालि केशव सर बन्नुभयो, यो पालि बियर सकेर बुल सुरु हुँदाखेरि होइन, अर्को पालि बुल सकेर बियर सुरु हुने बेलामा हाम्रो सोनामजी अध्यक्ष हो। हेर्नुहोस् डाक्टर साहब, मैले अहिलेदेखि घोषणा गरेको छु है, यो किनाराका साक्षी राखेर हजुरहरूलाई। डाक्टर साहब सुन्नु भएको छ नि?
मैले
होइन, म त एक क्लब हाउसको पो बनाउनु खोजेको त।
मैले सुनेको छु चाहिन्छ कुरामा।
उतैका हुन्छ नि, उतैका हुन्छ नि, हेर्नुहोस् क्लब हाउसको नि।
मैले त कमिटमेन्ट एउटा गरेको थिएँ, म त यसलाई दर्ता गराइदिने हो। अनि त्यस पछाडि चाहिँ नि अरू कोही योग्य पात्र आउनुहुन्छ भने म त छोड्न तयार छु नि।
अघिल्लोचोटि निफ्रा निफ्रा भन्दै हुनुहुन्थ्यो सरले, अहिले सोनामले निका निका भनेको अरे एउटै देख्नुभयो क्या सर?
तपाईँहरू यो बोलिराख्नु भएको छ, बन्ठेले रेकर्ड गरिरहेको छ, अनि त्यो सुनाउँछ पछि। रुको मैं बजाता हूँ नेप्सेका गुन्डों का, नेफोलीका भी बजाता हूँ मैं, सोनामका बजाता हूँ भन्छ।
तर
अनि
कहाँ कहाँबाट ल्याउँछ यार त्यसले यार त्यो यस्तो डाटा
भन्न
अहिले केशव सरले नामाकरण चाहिँ कडा गरिदिनु भएछ क्या बन्ठे भनेर।
चाहिँ।
त्यो त रेकर्ड गर्दै मान्छेको नाममा सेभ गरेर राखेपछि त
त्यो बन्थे नै हो।
बन्ठे बन्ठु भर्सेस लन्ठु भइरहेको हुन्छ त्यहाँ।
भइहाल्यो नि बिएससी, त्यो के गाह्रो छ र अब।
दुई तिनजना लन्ठु हुन्छन् अनि एउटा बन्ठु हुन्छ, बन्ठु भर्सेस लन्ठु खुब भइरहेको हुन्छ।
अँ, लडिको
होइन, त्यो त यस्तो हो नि, स्क्रिन रेकर्डिङ गर्ने अनि जागिरै त्यही भएपछि के चाहियो र?
हो।
अनि सुनेर राख्ने,
सबै त्यही भएपछि त अनि हात धोएर लागेर त्यति काम भएपछि अरू केही काम नभएपछि त अनि के भयो?
सुनेर राख्ने, अनि त्यसरी चाहिँ उ गर्नु पर्यो भने अनि त्यहाँ कहाँदेखि
त्यो अँ,
अनि त्यो त प्रत्येकको फाइल मानौ नेपोली भनेर एउटा चाहिँ त्यो फोल्डरै बनाएर
कहाँसम्म काट्ने।
अँ,
त्यसपछि आएर चाहिँ केशव भनेर एउटा
अँ,
राख्ने भइगयो अनि त्यसपछि हो,
फोल्डर बनाएर एउटा डाक्टर
अनि केशव
त्यही त हो।
साहब भनेर एउटा फोल्डरै।
हुन्छ।
निफ्रा भनेर भन्यो, अनि सोनाम निका भन्यो,
अँ,
अँ।
अनि रूप गुन्डे मै बजाता हुँ उसले क्या बोला था भन्यो, सोनाम निका भन्ने फाइल चाहिँ
त्यति हो।
अँ।
प्ले गर्।
प्ले गरिदियो, सकियो, हो, सही हो डाक्टर साहब।
जागिर तपाईँ हामी जागिर नबनाएर पो त नआउने हामीलाई होइन नि, जागिर बनाउने हामीलाई नै आउँछ नि।
खै मैले फेरि एक दिन के भेटेको थिएँ भने यता हामी बोलिरहेको तपाईँहरू जति कुराहरू नथ्यो त्यसको 2 सेकेन्ड पछि उता लाइभ भइरहेको थियो।
हामीलाई त कसैको पछाडि लाग्नै छैन किन।
त्यसले सायद एउटा बजाउने अर्कोबाट युट्युबमा अपलोड गरेको थियो कि।
त्यो त अहिले पनि भइरहेको छैन, त्यो त हरेक रुममा हुन्छ सर लाइभ। त्यो अहिले पनि लाइभ भइरह होला, लाइभ त भइरहन्छ त्यो त्यस्तै।
सबै गर्छ सर, युट्युबमा लाइभ गरिदिन्छ।
अनि अस्ति गएर मैले के
हुन्छ मान्छेलाई मैले नबुझेको कुरो के योबाट के फाइदा हुन्छ? यो चाहिँ युट्युबमा हालेर बजाएपछि या बोलेको कुरोलाई यो
होइन, मोनिटाइज गर्न खोजा हुन्छ पऱ्यो भने चाहिँ मोनिटाइज गर्न खोजा
ल अब
त्यो त
हुन्छ।
त्यो मोनिटाइज
पैसा आउँछ नि, युट्युब किन चलाउँछन् र गुरु?
मोनिटाइज गर्न खोजेको अस्ति नै के भएछ भने अनि एआई एआई भन्थे होइन, अनि एआईमा के रहेछ मेरो नाम आउँछ कि आउँदैन भनेर एआईमा नाम खोजेको, नाम त आउँदो रहेछ, हुरुरु आउँदो रहेछ है।
के हुन्छ अहिले र?
अनि त्यस पछाडि त्यसले टेक्स्ट सेक्स भिडियो, ए भिडियो पनि छ र मेरो भनेर गएर हेरेको त त्यहाँ त 200-300वटा भिडियो छ हेर्नुहोस् है। अनि के गर्दो रहेछ त भन्दा ट्याक्क फोटो काटेर थम्बनेलमा हालिदियो, अनि क्लब हाउसमा केशव श्रेष्ठले यसो भन्यो भने एउटा क्याची राख्यो, ए मेरो त 200-300वटा भिडियो रहेछ।
अनि ए यो के गरेको भनेर यसो हेरेको, अनि कुनै कुनै 11,000 12,000 पनि मान्छेले सुनेका, फेरि त्यो त्यत्रा सुन्ने मान्छे फेरि कसरी आउँदो रहेछन्। अनि कुनै चाहिँ 1200-1300 होइन। अनि त्यो मोनिटाइजको लागि हाले जस्तो लाग्यो क्या मलाई चाहिँ। ठिकै छ
सर यो
होइन डाक्टर साहब, त्यो
हामीले बोले।
हँ?
कुनै कुनै त त्यो 50,000 अनि 49,000 43,000 त्यो लाइक पुगे, के भन्छ, त्यो भ्युज पुगेको छ।
सर यो मोनिटाइज भनेको के होला सर? सर
तर यो
डाक्टर साहब, एकचोटि
यो
गैर कानुनी होइन भने।
त तपाईँ र मेरो प्रश्नोत्तर कार्यक्रम राखिदिएछ, हेर्नुहोस् कुन युट्युबर हो, एउटा युट्युबरले त एकातिर तपाईँको फोटो छ, एकातिर मेरो फोटो छ, डाक्टर केशवसँग श्रेष्ठसँग प्रत्यक्ष प्रश्नोत्तर भनेर तपाईँको र मेरो आधी घन्टाको बनाइदिएछ, हेर्नुहोस् है।
अँ हो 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 हो, त्यो सबैको त्यो त्यसरी राख्दा रहेछन् होइन।
अँ, त्यसै गरेछ हेर्नुहोस् होइन। अनि एउटा
फेरि हेर्नु
अनि अचेल त
ब्यानर बनाएको छ, तपाईँ हामी सबैजनाको फोटो राखेर ब्यानर बनाएको छ हेर्नुहोस्।
के हेर्छन्, मजाले हेर्छन् कि फेरि डुब्नेले पनि हेर्छन्, कमाउनेले पनि हेर्छन्, अब हो कि भनेर पनि।
अनि त्यो च्याटमा गएर हेऱ्यो भने तथा नाम गाली गरे हुन्छ, मुख छाडेर तथा नाम लेखेर कुरा गरी सर।
अँ अब त्यो पछाडि लाग्यो भने दिमाग खराब हुन्छ त्यो है।
सर यो मोनिटाइज गर्यो भनेको के हो सर?
अँ,
के होला?
त्यो गैर कानुनी हो कि होइन?
ल
उम्।
मोनिटाइज गैर कानुनी होइन,
अब खै के भन्नु, हाम्रो अनुभव भन्नुपर्ने
वाणिज्यलाई।
मोनिटाइज भनेको कति कति हजार भ्यू के के त्यो क्राइटेरियामा भएर भ्युजहरू आए पछाडि युट्युबले त्यो बिच बिचमा विज्ञापन सिज्ञापन राखेर पैसा कलेक्सन गरे हुन्छ।
हुँदैन, हामीले
अनि त्यो पैसा पैसा कलेक्सन गरेको मध्येबाट केही पोर्सन चाहिँ त्यो जसले त्यो कन्टेन्ट बनाएर राख्यो त्यो कन्टेन्ट क्रिएटरलाई दिन्छ क्या, पैसा आउँछ क्या, त्यसलाई मोनिटाइज भनिन्छ हजुर।
पैसा दिन सुरु गर्छ के पैसा दिन सुरु गर्छ।
ए धन्यवाद सर।
अनि त्यो एउटा निफ्रा टिफ्रा भनेर बोलेको भिडियो चाहिँ 1.5 लाखभन्दा बढी भयो भन्थे त्यहाँ। अनि जहिले पनि त्यहाँ इन्टरभ्यू लिन जाने बेला चाहिँ यस्तै केही दिनु पर्यो सर, हाम्रो त त्यो त माइल स्टोन हो नि भन्छन्।
अँ अँ अँ।
अनि आफूले चाहिँ गाली खाने माइल स्टोन पाइराखेको छ त्यही इन्टरभ्यूले, उनीहरूलाई चाहिँ डलर छाप्ने माइल स्टोन भएछ त्यो, हेर्नुहोस् होइन। अनि त्यो यसबाट त राम्रै आयो, युट्युबबाट नै राम्रै आयो भन्छन्। अनि फेरि त्यस्तै बोल्दैछ भनेर फसाउन खोज्छन् फेरि पत्रकारहरू। अनि के भन्नु, झनक्क भएर आउँछ, झनक्क हुनु नि भएन, इन्टरभ्यू दिन गएको मान्छे। यस्तो पनि हुन्छ हेर्नु।
मैले दुईटा कुरा कहिल्यै बिर्सिनँ। अब रमिताजीले कोरियन ल्याङ्ग्वेज त्यो इक्जाम दिने बेलामा, कोरियन इक्जाम दिने बेलामा कोरिया भाषा परीक्षाको गार्ड बसेको त्यो कहानी र डाक्टर साहबले यो निफ्राको इन्टरभ्यू दिएको कहानी चाहिँ मैले कहिल्यै बिर्सिनँ हेर्नुहोस् है। त्यो चाहिँ।
त्यो त भयो भयो, त्यहाँ फेरि जाँदाखेरि रिक्वेस्ट पनि त्यस्तो, त्यही निफ्राको जस्तै कुरा कि समथिङ केही सोलिड दिउँ है सर, यो त हाम्रो माइल स्टोन भयो, त्यसलाई कहिले जित्न सकिएन अरू इन्टरभ्यूले अरे भनेको। त्यसै गरी केही अन्टसन्ट बोल अनि तँ चाहिँ विवादमा आ, अनि हाम्रो चाहिँ टिआरपी भसकै बढाइदियो भने त हो त्यो।
माइल स्टोन भनेर चाहिँ घाँस हालेछ।
कुनै कसैले
अँ अँ, म घाँस हाले घाँस हाले। त्यति नबुझ्नु त म नि होइन होला, तेरीमा डाम्ना हो अँ अँ भन्यो, अब के भन्नु।
कसैको मन बोली चाहिँ मोनिटाइज भयो युट्युबमा भने चाहिँ युट्युबमा तपाईँको कपिराइट भन्ने चिज हुन्छ। तपाईँको बोलीले सुन्नु सुन्नु नेपोलीजी, पख्नु न यार, पख्नु न।
त्यो थाहा छ हजुर, नगरे हो क्या हामीले, नगरे हो गरी खाउँ भनेर छोडिदिएको, नगरे नगरेको।
कसैले तपाईँको इन्टरभ्यू राखेर पैसा कमायो भने चाहिँ
ऊ पाँडे बोले जस्तो आवाज आयो त अलिअलि त के हो?
होइन होइन,
तपाईँ कपिराइट गर्नु, त्यसले कमाएको पैसा आफूले थुत्न मिल्छ।
छ्या परेन, अर्कोले कमाउनु त्यो गलत चाहिँ नगरून्, राम्रै त्यो बोलेको कुरा।
छोडिदिनु बिचरा, हामीले हाल्न सकेका छैनौँ, तिनले थम्बनेल हाल्दै हालेका छन्, हाम्रो प्रचार भएको छ, भइगयो नि, छोडिदिनुहोस्, गलत
होइन होइन,
तर त्यो
कुरा नगर्नु।
केटाको
यो
यहाँ त अहिले त कस्तो कुरो आयो भने मैले बोलिदिएर अरूले कमाइदिएको छु भने जस्तो कुरो आयो कि।
विद्युत अन्तर्गत चाहिँ लिगल हो कि इलिगल हो भन्ने मात्रै।
बोल्दै नबोलेको कुरा हाल्यो भने चाहिँ हेर्नुहोस् भन्नुपर्छ, अब आफूले बोलेको कुरा हाल्नेलाई के छ र त्यसमा, केटाको त्यसमा।
त अब मैले बोलिदिएँ।
होइन, त्यो पहिला पहिला मैले नि गरे, त्यो पैसा फिर्ता त सरक्क आफ्नो ठाउँमा आउँदैन हो सर, त्यसको त्यो च्यानल चाहिँ बन्द हुने अथवा त्यसलाई कारवाही हुने चाहिँ हुन्छ।
आउँछ प्रभु, आउँछ आउँछ प्रभु, आउँछ आउँछ प्रभु।
पहिला पहिला सुरुमा मेरो एउटा इन्टरभ्यू पनि होइन, ट्रेनिङ, मैले पैसा लिएर गरेको ट्रेनिङलाई पुरै रेकर्ड गरेर टप टु बटम हालिदिएछ एउटाले। अनि त्यो फेरि अर्थ न्युज कुनै के डट कम भनेर चाहिँ राखेको रहेछ। अनि म पनि अब पहिलो भर्खर भर्खर उ गरेको थिएँ, मलाई पनि झोक चढाएर मैले रिपोर्ट हानिदिएँ, त्यो युट्युबलाई रिपोर्ट हानिदिएँ। अनि नम्बर पनि त्यसले राखेको रहेछ, त्यो एउटा के समथिङ डट कम भनेर छोडाएको रहेछ। त्यो कहाँ कसको रहेछ भनेर त्यो खोज्दै जाँदाखेरि नम्बर लेखाएको रहेछ। ए नम्बर त रहेछ, ल तँलाई पख डाम्ना भनेर नम्बर घुमाइहालेको त, घुमाएर आओ देखान ताओ भन्छ नि, त्यसलाई साफ गाली गरेँ। भरे त होइन हो, त्यो म होइन, तपाईँले यति एकहोरो गाली गर्नुभयो अनि यो त म होइन नि हो भन्यो। उसले धेरै गाली खाइसके पछाडि किन होइन यो अर्थ बीच कि कुनै के भन्ने तपाईँको होइन, त्यहाँ तपाईँको नम्बर छ, यही नम्बर होइन, यति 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 होइन भने नम्बर मेरै हो त तेरो त्यो मेरो होइन भन्यो। अनि त्यो मान्छे को परेछ भने अर्थ सरोकारको सुरज प्याकुरेल साथी परेछ फेरि, हेर्नुहोस् है। अनि उसले चाहिँ मलाई चिन्यो है, अनि उसले चाहिँ मलाई चिन्यो, फोन भोइसबाट त अलिअलि बोल्ने गरिरह यो क्लब हाउसतिर चिन्यो, तपाईँ डाक्टर केशव श्रेष्ठ होइन र सर?
अरे भन्नु।
अनि तपाईँले मलाई यसरी कुरै नबुझी गाली गर्ने, त्यो मेरो होइन के सर, ल कफी खान आउनुहोस् भनौँ। अनि बिचरा गए पछाडि दुई चारवटा इन्टरभ्यू पनि हाले साथीले होइन, चिनजान भयो, राम्रै भयो, नराम्रो त भएन। अनि त्यो चलाउने अरू कसले चलायो थाहा छैन, तर नम्बर चाहिँ उसको हालिदिएको रहेछ कि फेरि। हेर्नु न, त्यस्ता पनि गर्न भ्याउँदो रहेछन् कि काइते काम गर्ने। अब मैले काइते काम गर्ने, नम्बर चाहिँ तपाईँको हालिदिने कि। त्यो पछि त अब इन्टिमेसी भयो, चिनजान भयो ऊ साथीसँग, उसले गरे होइन रहेछ कि बिचरा, तर नम्बर उसको हालिदिएको छ हेर्नु। अनि पछि गएर नम्बर पनि भेरिफाई गर्यो, हेऱ्यो, हो कुन चाहिँ डाम्नोले मेरो हालिदिएछ, ल हेर्नु यसो गर्छु डाक्टर साहब भने, हाहा गर्यो, सिद्धो कुरा त्यो। तर उसको चाहिँ त्यो च्यानल चाहिँ त्यो रिपोर्टबाट त्यो च्यानल चाहिँ बन्द गर्यो। मैले चाहिँ कडै लामै लेखेर हालिदिएको थिएँ, त्यो च्यानल चाहिँ बन्द भयो। तर खासै धेरै चलेको च्यानल थिएन, त्यति धेरै भ्युज पनि थिएन, तर त्यो चाहिँ बन्द भयो भनेर पछि मलाई नोटिस आएको थियो, हामीले कारवाही गऱ्यौँ, त्यो चाहिँ त्यसको चाहिँ त्यो चाहिँ सटडाउन भइसक्यो भनेर नोटिफिकेसन आएको थियो। अनि पछि मैले हेर्न खोज्दा देखाएन पनि भयो।
त्यस्तै गर्छन्। हेर्नुहोस् केशव सर, त्यो गाडीको नम्बर।
डाक्टर साहब, एउटा कुरा सोध्न मन थियो, हुन त मुक्ति सर हुनुहुन्न, हजुरले कुनै बेला भयो भने सोधिदिनु होला। अस्ति त्यो के लफडा परेर छ मुक्ति सर र हाम्रो अर्थ सरकारको सुरज प्याकुरेलको बिचमा? पुरा ट्विटरमा लडालड गरेर घुसामुक्की गरेर छन् दुईजना।
हो र?
कतिले थाहा पाउनु पाउनु भएन।
पर्खनुहोस्, म सुरजजीलाई सोधौँला, थाहा भएन यार मलाई। फेरि यो नेगेटिभ कुरा म कहाँ धेरै आउँदैन, thanks God नआओस् पनि।
होइन, यो मल्टिपल इन्फर्मेसन आउँछ कहिलेकाहीँ, त्यो डिसअर्डर पनि बनाउँछ। हेर्नुहोस्, त्यो मुक्ति सर र सुरज प्याकुरेल किन लडेछन् भन्ने कुरा।
म कहाँ आउँदैन, म चाहिँ खुसी छु त्यस्तो नआएको राम्रो।
यस।
तर अब मुक्तिजीलाई पनि सोध्न सकिन्छ, सुरजजीलाई पनि सोध्न सकिन्छ, दुइटै चिनिया साथी परे के भयो थाहा भएन मलाई, टोटल्ली थाहा छैन, पहिलोचोटि सुन्दैछु म के भयो। ट्विटर म त्यति धेरै चलाउँदिनँ, कहिलेकाहीँ त यसो छ्यासो सुसो जान्छु,
त्यही त, ट्विटरमा लडेछन् हेर्नुहोस् दुईजनाले। अनि त्यो कन्टेन्ट चाहिँ पुरै भाइरल बनाइहाल्छन् हेर्नुहोस्।
थाहा भएन।
अहिले त पुरै साथीहरू तगडा छन् अहिलेका, एडभान्स हेर्नुहोस्। अब डाक्टर साहब, हजुरको अब आजको बजारको कुरो सुनौँ अनि सुतौँ।
बजार आज त के छ र, आजको बजार चाहिँ पोर्टफोलियो गजबैसँग बढाएको छ, राम्रो बढ्यो, खुसी लाग्यो। तर एक दुईवटा स्टक चाहिँ यति पुग्यो भने बेच्न पाए हुन्थ्यो भन्ने थियो, त्यो बेच्न पाइएन आज। मैले खोजेको लेभल पुग्दै पुगेन, त्यो लगानीकर्तासँगको कामतिर पनि बिजी थिएँ, धेरै गर्न पाइएन। तर यो यसरी बढेको बजार चाहिँ अलिक टिक्न गाह्रो गाह्रो हुन्छ कि, यो यसरी नबढ्नु पर्थ्यो, 30 40 50 पोइन्ट 60 पोइन्ट गर्दै रेगुलर बढ्नु पर्थ्यो क्या बजार चाहिँ। तर अब बढ्यो, ठिक छ, राम्रो भयो, पोर्टफोलियो चेक गर्दा त राम्रै मजै आयो। अब यो दसैँभरिसम्म चाहिँ हरियो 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 भएर बस्दैदेखि जनताको कन्फिडेन्स चाहिँ सोलिड हुँदै जान्थ्यो भन्ने छ मलाई चाहिँ। अब आज त फाइनान्स त रकेटै सर उडिहाल्यो क्यारे होइन। अब अघि एकजना साथीले च्याटमा पनि लेखिराख्नु भएको थियो, 14वटा 10% बढ्यो, एउटा 9 पोइन्ट कति 8 9 कति बढ्यो, 9.74 मात्रै कति भयो, किन भयो भन्नुको मतलब कम्तीमा त्यो 9.89 भन्दा माथि हुनु पर्थ्यो नि भन्नु भएको जस्तो लाग्यो। अब त्यो हुनुपर्ने चाहिँ हो, तर त्यो मध्ये कुनै 9 नबढेका, 9 कम बढेका, 5 6 7 बढेका हो भने त्यसले ड्र्याग गरेको हुनसक्छ। तपाईँले भन्नुभएको अनुसारले हो भने चाहिँ तपाईँको कुरा चाहिँ एजम्सन चाहिँ राइट छ होइन। तर हामीले सबै डेटा लिएनौँ कि, त्यसले पनि फरक पार्छ। बजार चाहिँ अब अलिकति उत्ताउलिएर नै माथि गएको जस्तो लाग्यो, तर अब उत्ताउलिएर नै जाओस्, माथि जाने हो भने त त्यो राम्रै छ। अनि अब कति दिन ट्रेडिङ डे बाँकी छ, त्यति दिनभित्रमा यही पाराले त अब सधैँ त नजाला, डर चाहिँ के लाग्छ भने आज माथि गएपछि यति त ऊ राज्यले 50 भन्नुहुन्थ्यो नि अस्ति, बडा स्वादले कसलाई भने हो, दोहोऱ्याइ तेह्राइ चौराइ गरेर राख्नु भएको थियो। त्यो पचासेहरूले फेरि भोलि फ्याँकिहाल्ने पनि डर लाग्छ। त्यो भयो भने अब थरथरै थरथरै हरियो भएर कम्तीमा दसैँ चाहिँ हरियो मुख लिएर, नेप्सेको हरियो क्यान्डलको मुख लिएर बन्द हुन सकियो भने कन्फिडेन्स चाहिँ दसैँ ससैँ मानेर आउँदाखेरि च्याट्ट कन्फिडेन्स चाहिँ लगानीकर्ताको अलिक बढेर
डाक्टर साहब,
आइदिए भन्ने चाहना। हजुर।
डाक्टर साहब, तपाईँले त्यसो भन्दै गर्दा यदि त्यस्तो भयो भने त्यो दुई पेग लाएपछि हुन त हजुर अब हुन त जातले पाएको भन्छन्, फेरि त्यसो त भन्नुहुन्न अहिलेको जमानामा होइन, सबैले लिन्छ। तैपनि अब यो अलिकति हजुरको थरको हिसाबले मैले भने, जन्मजातै हजुरको त सगुनकै रूपमै त्यो दिने चलन छ नि त अन्डा र त्यो त छठ तेरो दाइले चलाउँछ भनेर दुई पेग लाएपछि भन्छन् क्या प्रायः मान्छेले। तपाईँ पनि कतिको पुग्नु भएको छैन, छठ तेरो दाइले चलाउँछ अब भनेर ड्राइभर सिटमा बस्ने बानी है। यदि त्यस्तो भयो भने त्यो दसैँमा मान्छे अब सामूहिक भेला यताउति हुँदा चोक चौतारो होइन साथीभाइ कुराकानी, अनि त्यसपछि त्यो मान्छेको हालत के होला भनेर अनुमान मात्रै गरेको क्या मैले। यो दसैँ चाहिँ यदि त्यस्तो भएर सट्ट हामीले सोचे अनुसारको ट्याक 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 परिवर्तन सर भयो भने छोड तेरो दाइले चलाउँछ भने।
दसैँको खसी मासु खाएर आयो, हजुरलाई खानुपर्ने स्थिति त बनाउँदैन होला नि त।
अँ, छोड तेरो दाइले चलाउँछ।
होइन, अब दुई दिन बढ्दाखेरि अस्तिसम्म चाहिँ फर्सी खान नपाइने भयो भनेको आज त खसी खाइन्छ कि भन्ने पारो त
अँ, त्यही त त्यही त।
आइसक्यो खसी, उहाँले यसमा त घोषणै गरिदिने, खसी आइसक्यो खसी।
आइसकेको छ नि। खसी आइसक्यो होइन।
छोड छोड तेरो दाइले चलाउँछ भन्छन् कि योपालि दसैँमा, अस्तिसम्म त्यस्तो भने मान्छे यदि त्यस्तो भइदियो भने।
अँ, त्यो त दुई दिन बढे पछाडि त सुरु भइहाल्ने कि त्यति चाहिँ रनक्कै र हुने, अनि फेरि थनक्कै थन्किने चाहिँ नभए हुने भने नि।
अँ।
अब फेरि दुई दिन घट्यो भने फेरि अविनाश भाइ आइपुग्छ, म सकिएँ सरहरू, म सकिएँ, म विदेश जाने भएँ, अब युवाहरूलाई यो देशमा काम छैन, म सकिएँ, ल म त जाने हो भन्दै आउँछ है।
राजा राजै
अब दुई दिन बढ्यो
राजा ल्याउन खोज्छ नि।
उसले रमाइलो गरी भन्छ, तर हामीहरू आम लगानीकर्ताको प्रवृत्ति चाहिँ त्यस्तै छ नि त। फेरि अब दुई दिन भयो भने चाहिँ फेरि एकदम फेरि हक्कानी हाल्यो। तर त्यो एक हिसाबले राम्रो पनि हो, दुःखलाई किन समातेर बसिराख्नु त? दुःखलाई त जति समातेर बस्यो त्यो त बढ्ने हो नि त। त्यसकारण नेपालीहरूको बिर्सिने बानी गजबको छ कि दुःख पनि बिर्सिने बानी, दुःख बिर्सिनु भने अ काइन्ड अफ सुखी हुनु हो नि त होइन। त्यसकारण दुखी हुँदा चाहिँ कम दुखी हौँ, सुखी हुँदाखेरि अलि सुखी बढी फिल गरौँ। ठिकै छ, बजार त बढेकै राम्रो हो नि। मैले त मेरो त कामना त्यही छ, थोर थोरै 10-20 10-20 पोइन्ट भयो भने बढ्दै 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 चारवटा चाहिँ लगातार ग्रिन क्यान्डल हेर्न पाएँ साथीहरूको पनि। अब त्यतिले पनि कसैको साउन आएको हुनसक्छ, पोर्टफोलियो रिकभर नभए हुनसक्छ, तर
डाक्टर साहब, त्यो त त्यतातिर कुरा गऱ्यो भने त कुरा गरी साध्यै छैन।
साध्य छैन।
यहाँ त बटमबाट फर्क्यो भनेरै खुसी भयो यो त।
तर
त्यो त अर्को पार्ट छ, त्यो डार्क छ कि त्यसको डार्क छ नि डाक्टर साहब त्यो त।
उत्साह चाहिँ गजब हुन्छ नि, उत्साह चाहिँ खुसी हुन्छ नि, छोड अब तेरो दाइले चलाउँछ हट भनेर होइन।
अँ,
दसैँतिर चाहिँ ठिकै रमाएको राम्रो नि।
त्यो मैले भनेको चाहिँ के हो भने अहिलेको त ल बटमिङ विकली क्यान्डलमा पनि मिडल ब्यान्डमा पुगेर बटमिङ गराएर बजार फर्केको छ भन्ने आशा गरेर खुसी भएको त हो नि अहिले त। यदि त्यस्तो तपाईँ हामीले सोचे जस्तो भयो भने त तेरो दाइले चलाउँछ छोड भन्ने बेला आउँछ कि, किनभने उसको साउ आउँछ अथवा प्रफिट पनि आउँछ होइन, राम्रो प्रफिट आउँछ।
ट्याक्कै ट्याक्कै हो।
अनि त्यो बेला चाहिँ छोड तेरो दाइले चलाउँछ भनेर दसिया गरेर गाउँतिर आफन्त साथीभाइकोमा जहाँ भन्छन् कि भन्ने क्या भयो।
अँ, त्यो त आउँछ आउँछ, त्यो त हामी नेपालीको बानी हो, ठिक पनि हो होइन, हाम्रो युएसपी पनि हो।
अँ।
तर त्यस्तै होस् आशा गरौँ। अब आजको हेर्दाखेरि चाहिँ अब यो फेरि ट्रेडिङ डेजभित्रमा फेरि अब दसैँको बेला पनि छ, छोड तेरो दाइले अब बेचेर खसी ल्याउँछ भनेर पक्लक्क पक्लक्क पार्न थाल्यो भने त्यो होला भन्ने कुरा हो। तर अब बिस्तारै अब पैसो नआउने हुन्छ नि त, पैसो नआउने भए पछाडि कम्तीमा बेच्दैनन् कि। त्यस भएर अब एक दुई दिनको मात्रै बात हो, एक दुई दिनको मात्रै बात हुँदाखेरि चाहिँ फेरि पक्लक्क पारेर फ्याँक्ने चाहिँ गर्दैन होला, किनकि पैसा आउनु पर्यो। पैसा नआएको त चिज पनि बेच्ने, पैसा नआउने भए त बेच्दैनन् क्या मान्छेहरूले, होल्ड गर्छन् अथवा चाहिँ नि भोल्युम ड्राई हुन्छ। अनि थोरै थोरै हरियो हरियो भएर भयो भने दसैँ पछाडि चट्ट बजार खुल्दाखेरि चाहिँ उत्साह चाहिँ गजब भएर आउँछ लगानीकर्ताको, आउँथ्यो यदि त्यस्तो हुन सक्यो भने, त्यस्तै भइदियोस् भने नि।
खसी आयो चित्र चाहिँ अब साँच्चै खसी त कसले बेच्न पर्छ, बेच्न पनि त्यही।
परिवर्तनजी कस्तोसम्म हुँदो रहेछ भने मान्छेको त्यो हरेक परिवारमा होला सायद होइन, हामी पनि सामान्य मान्छे हो है, दुःख जिलो गरेर हुर्केको ज्यान। अब तपाईँहरू त सबै कुरा अब ओपन किताब भइसक्यो माथि बसेर बोल्ने धेरैजना साथीहरू होइन, लगातार लामो समयदेखि हुने साथीहरू छ। त्यो हेर्ने दृष्टिकोण होइन, सबै कुराहरू यसो हेऱ्यो भने, व्यक्तिहरूको कुराहरू सुन्यो भने अनि त्यो व्यक्तिको भोगाइहरू यसो केलाउन थाल्यो भने चाहिँ अति पीडामा थिए बजार 2500बाट तल झरेपछि सबैजना लगानीकर्ताको होइन, अति के त्यो असह्य पीडा। त्यो किनभने 3000 बेच्ने नि 2700मा किनिसकेको छ है, नबेच्ने डल्लिएर बसिरहेको छ है, अनि नकिन्ने 3000 किन्ने मान्छे झन् त्यसै डल्लिएको छ ल हेर्नुहोस् होइन, स्टप लस गर्न सकेको छैन, झन् के खान्छु भनेर लागेको छ। अनि सबैको सम्मिश्रण 2500 मुनि गएपछि त सबैजना कहाँ कहाँ क्वाँ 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 भए 3-4 दिन जति दिन रह्यो। अनि त्यो अवस्थामा ठ्याक्कै यता बाढी पहिरोको अवस्था, अनि नेपालीको बानी त छ नि त, जे चिज बिग्रियो अब यहाँभन्दा बढी चाहिँ बिग्रिन्न भन्ने बानी छ नेपालीको। ठ्याक्क त्यो दिनलाई बटमिङ गराएर पटक टक हेर्नुहोस् त मान्छेको साइकोलोजी क्या गजब ताल देखायो नेपालले, यस्तरी नयाँ चिज देखायो। आज लक्ष्मी दाइले
बनिसक्यो त खेतबाट।
भोलि पनि हाइडै चल्ने हो।
त्यही अब हाइड्रो अस्ति भागा भाग कुदाकुद हामी यहाँ गफ गर्दै थियौँ, केशव सर पनि डाक्टर साहब पनि हुनुहुन्थ्यो त्यो दिन। मैले हाइड्रो थापेर बसिरहेको थिएँ डाक्टर साहब भनेर भनेको थिएँ, हजुरलाई याद छ डाक्टर साहब त्यो दिन? आज हाइड्रोमा प्यानिक आउँछ, सबै हाइड्रो बिग्रिएको छैन, जब तिनवटा हाइड्रो बिग्रियो नेप्सेमा लिस्टिङ भएको, अरू बाँकी सबै ठिक छ, यो प्यानिक आएको बेला चाहिँ एउटा समात्नुपर्छ भनेर बसेको, समात्नु समातियो।
20वटा होला, 20वटा हो बिग्रेको त 20वटा हो।
नेप्सेमा लिस्टिङ तिनवटा हो कि सर, 20वटा र 18वटा म जान्दिनँ, नेप्सेमा लिस्टिङ तिनवटा हो हेर्नुहोस् होइन, अनि सबै त बिग्रिएको छैन।
होइन, 20वटै लिस्टेड, 20वटै लिस्टेड छ।
अनि त्यो
सानोतिनो बिग्रियो अलग कुरो, 20वटै लिस्टेड बिग्रियो।
त्यो मान्डुको उस बग्लायो भने मैले त्यही किनेँ, त्यही फाइदा भयो।
होइन, पानीमा बन्ने चिज पानी परेर आएपछि
अँ त्यो मान्डुले ल्याइनु
खाता आएपछि, खाता आएपछि फाइदा भयो भन्नु है, फेरि बुक गर्नुहोस्, बुक गर्नुहोस्, प्रोफिट बुक गरेपछि फाइदा भयो भन्नुहोस्।
भलाउँदा बिग्रिन्छ भनेर
खाता त अब ट्याक्क आइहाल्यो नि।
त्यो त के गर्ने जनताको
मान्छेहरू क्या। ए पानीमा खोलामा चाहिँ हुन्छ त त्यसको त जम्मै थोक, अनि त्यहाँबाट चाहिँ खोलामा बाढी आउँदा बग आयो भने के टेन्सन लिन्छ? किन्ने बेलै थाहा छैन त त्यो।
खोला हुन्छ भन्ने कुरो थाहा सबैले थाहा हुनुपर्ने।
छ मलाई।
ए डाक्टर साहबलाई एउटा अघि युट्युब हेरेको थिएँ दिउँसो, के लेखाएर छ भने ब्रोकरहरूले 30 अरबको डमी कारोबार गरे भनेर सन्दीप चौधरी सरले गम्भीर आरोप लाउनु भएको छ र अहिले पनि डमी कारोबार गरेर घटाइरहेछ भनेर भन्नुभएछ।
भनिराख्नु मान्छेहरू।
डाक्टर साहब यो कारोबार पनि डमी हुन्छ र भने मलाई त कति चित्त बुझेन।
हुन्छ हुन्छ।
होइन, त्यो चाहिँ के भनेको उसले वो शब्द चयन फेर उ गरे होला यार। कारोबार पनि काहीँ डमी हुन्छ? कारोबार गरेपछि पैसा तिर्नु परिहाल्छ, लेना देना भइहाल्छ, कस्तो डमी भने होइन।
होइन त्यो गुरुले लेखेको त्यही छ, बोलेको त्यही छ, डाक्टर साहब मैले चेक गरेको त्यही त भनेको, म त त्यही भन्दैछु, सब बोलेको पनि त्यही छ, लेखेको पनि त्यही छ क्या, अनि यही के सिद्धिए क्या भनेको मैले।
सर्कुलर ट्रेडिङ गरे भन्न होइन। मैले नि त्यो यसो हेरेँ, एउटा त्यहाँ आएको थियो हाहा गरेर मैले त भित्र नपसिकन मैले त हेर्दा नि हेरिनँ। कारोबार डमी हुँदैन मेरो विचारमा चाहिँ। कारोबार भने कारोबार हो। कसैले आफ्नो सम्पत्ति घटाउनलाई डमी भने त हुँदै नभएको फेक कारोबार हुनु पर्यो के। बरु सर्कुलर ट्रेडिङ गरे, म्याचिङ गरे होइन, आफ्नै सर्कलमा बेचे भन्न चाहिँ हुन्छ, त्यसलाई कहाँ डमी भन्नु मिल्छ त? तपाईँले र मैले मिलेरै कारोबार गरे पनि तपाईँले किन्नु मैले बेच्नुभयो, ल हामी मिलेर गरौँ, नाफा घाटा पछि बाँडौँला भनेर सर्कुलर ट्रेडिङ नै गरे पनि कारोबार त कारोबार होइन र भने, सेटलमेन्ट त गर्नु पर्दैन भने। कारोबार डमी हुँदैन कि। उहाँले भन्न खोजेको चाहिँ सर्कुलर ट्रेडिङ गरे, अलिकति कृत्रिम पाराले चाहिँ नि त्यो गरे होइन, आफ्नै आफ्नै सर्कलमा कारोबार गरे भन्न खोज्या होला जस्तो लाग्यो होइन। डमी भन्ने शब्द चाहिँ भएन।
होइन, डम्मी भनेको के डाक्टर साहब? डम्मी भनेको सिल्ली भन्न खोजे होला क्या, सिल्ली, सिल्ली भन्न।
उहाँले भने उहाँले भनेको ब्रोकरले अब मार्केट माथि जान्छ भनेर यत्तिकै खाता क्रिएट गरेर त्यो खातामा यत्तिकै किने, अनि किनेपछि बढ्दै बढ्दै गयो, घट्दाखेरि त्यही खाता उसले पैसा नतिरी किने भन्न खोजेको क्या, पैसा नतिरी किने भनेको।
डम्मी भनेको होइन, डम्मी भनेको
बुझ्नु भएन? पैसा नतिरी त्यो फोकटको खातामा किने ब्रोकरले, अनि घट्दै जाँदा त्यो बेचे भनेको।
होइन। ए ल सर, त्यो मैले भने माने। ल अब एउटा भन्नु न प्र्याक्टिकल्ली, एउटा डमी खाता खोले, कुनै खोले, उनीहरूकै हातमा डाडु पन्यु छ खोले, अब डमी खातामा किने, कसको किने त? आफ्नै किने कि आफ्नै किनेको हुनु पर्यो, नत्र बजारबाट किनेपछि त बजारबाट किने पछाडि त पैसा दिनुपर्छ होला नि होइन?
त्यही भन्ने होला। अँ।
होइन, डम्मी भनेको त्यस्तो डम्मी होइन क्या, सिल्ली भने हो क्या।
होइन, उनले पैसा तिरेनन्, अब त्यो भोल्युम मात्र बढ्यो भन्न खोजे होला नि, के हो त्यो, फेरि बेच्दाखेरि आउनु पर्यो भोल्युम।
होइन कि त्यस्तो हुँदैन। कि त यस्तो भन्नु पर्यो, मसँग 30 अरबको सेयर छ, अर्को एउटा डम्मी खाता खोलेर 30 अरबको त्यहाँ बेचेको देखाएँ, अनि मैले मलाई नै त दिनु परेन, सेटलमेन्ट गरेँ अथवा चेक काटेँ, यता हिसाब मिलाएँ उता एकाउन्ट मिलाएँ, त्यस्तो त होइन होला नि त। किने पछाडि त यत्रा मान्छेको दसौँ लाख मान्छेहरू त्यहाँ चाहिँ बेच्न बसेका हुन्छन् होइन, सबै किता लिएर अथवा किन्न बसेका हुन्छन्। किन्दा कसै न कसैको बेच्नु पर्यो, बेच्दा कसै न कसैले किन्नु पर्यो। ल किने भन्दा पनि कसैले बेचेको किने होला नि त। अनि बेचेको मान्छेलाई त पैसा चाहिन्छ होला नि। अनि त्यत्रो पैसा लगानी गरेर भुक्तानी त गर्नु पर्यो होला। अनि भुक्तानी गरेपछि डमी कसरी हुन्छ त? डम्मी भनेको त कस्तो भयो भने तपाईँले भनेको ठ्याक्कै जुन अघि भन्नुभयो नि यस्तो भन्यो होला भने त्यो चाहिँ ठ्याक्कै डमी हो। पैसा तिर्नु नपर्ने, एकाउन्टमा मात्रै मिलाउने कि एडजस्टमेन्ट मात्रै हान्ने कि यताको उता सार्ने उताको यता सार्ने, पैसा चाहिँ एक सुकाने, क्यास फ्लो नहुने, त्यसलाई चाहिँ डमी भन्न मिल्छ कारोबार। अनि त्यत्रो 30-30 अरबको कारोबार डमी हुँदैन क्या। त्यो कुरा चाहिँ अलिकति उहाँको शब्द चाहिँ नमिल्या हो। सन्दीपजीको लेभलबाट त्यो नबुझेर भन्या भन्ने त कुरै मलाई लाग्दै लाग्दैन। त्यो उहाँको शब्द चयन अलिक फरक भएको हुनसक्छ है। बाँकी कुरा त उहाँलाई नै सोद्धा भइगयो। तर डमी कारोबार हुँदैन है मेरो हिसाबले चाहिँ।
होइन, उहाँले नै भेटेको बेला सोधौँला डाक्टर साहबले अलिकति यो यस्तो विषयमा त हजुरलाई पनि ज्ञान राम्रो छ भनेर खास गरी डमी नै त कसरी भन्नु त्यत्रो। अनि डाक्टर साहब अर्को पनि सभा झन्डै एक सवा लाखजना थपिए भनेर टिएमएस युजर 72,000 हो कि एक सवा लाख हो, यस्तै डेटा मलाई ठ्याक्कै याद भएन। त्यो हाराहारी टिएमएस थपियो भनेर पनि हामीले पढ्यौँ, डिम्याट पनि थपिएको कुरा पनि पढ्यौँ त्यो साउनको राइजमा। अनि त्यस सँगसँगै तपाईँको क्यापिटल गेनको विषयमा पनि हामीले राम्रोसँग पढ्यौँ, समाचारहरू डेटाहरू पढ्यौँ होइन। अनि ब्रोकर हाउसमा खुट्टा टेक्ने ठाउँ छैन भन्ने पनि हामीले प्रत्यक्ष पनि भोग्यौँ र देख्यौँ पनि। अनि डमी कारोबार भयो भनेर आज आएर असोजमा भिडियो बनाउने, अस्ति 2 महिना अगाडिको अवस्था त के ती मान्छेहरू सबै डमी थिए जो त्यत्रो टिएमएस खोल्ने मान्छेहरू, त्यो ब्रोकरको भिडभाड, खुट्टा टेक्ने ठाउँ नहुने, बस्ने सोफा नहुने, बस्ने कुर्ची नहुने ब्रोकर हाउसमा त्यो अवस्था थियो अस्ति साउनमा। त्यो फेरि चटक्कै 2 महिना विश्लेषण चौधरी साहबले यो चाहिँ मैले
अब
एउटा लजिक चाहिँ मलाई के लाग्यो भन्दाखेरि होइन, नेप्सेले ब्रोकरलाई क्लाइन्टलाई चाहिँ 1:4को उसमा कोल्याटर दिने गरेको छ होइन, लिमिट त्योसम्म दिन पाउने भनेर गराएको छ।
बुझ्नु।
त्यो चाहिँ आम सर्वसाधारणलाई।
लिभरेज हो भने, ओभर लिभरेज हो भने ल स्वीकार्न सकिन्छ कि ओभर लिभरेज, ल लिभरेज लिए गरे, युज गरे, ठिक छ, केही छैन।
अनि त्यो फेरि आम पब्लिकलाई नदिकन आफ्नो आफ्नो सर्कलमा चलाएको छ भन्ने कुरो पनि आयो क्या।
त्यसलाई सर्कुलर ट्रेडिङ भनिन्छ, डम्मी भनिँदैन। सर्कुलर ट्रेडिङ भनेको के अरे चाहिँ घिउ कहाँ पोख्यो दालैमा, तपाईँहरूमा मिलेर गर्ने कारोबार गरे जस्तो गर्ने, तर अन्तिममा गएर एक हप्तामा एक महिनामा साफा नाफा चाहिँ बराबर बाँड्ने। त्यो बेचेर तपाईँलाई घटीमा बेचेर तपाईँलाई घाटा पनि हुँदैन, बढीमा सस्तोमा किनेर मलाई नाफा पनि हुँदैन। घाटा नाफा जे हुन्छ समग्रमा सगुलमा पछि बाँड्ने हो, त्यसलाई सर्कुलर ट्रेडिङ भनिन्छ। कसैलाई देखाउनको लागि मार्केटमा एउटा मेसेज दिनको लागि होइन सोही कारोबारहरू गर्ने, त्यसलाई सर्कुलर ट्रेडिङ भन्नु पर्यो। डम्मी भनेको त तपाईँले कारोबार गर्नुभयो, न सेयर ट्रान्सफर हुन्छ न पैसा ट्रान्सफर हुन्छ, सेयर पनि ट्रान्सफर हुँदैन, पैसा पनि ट्रान्सफर हुँदैन, तर कारोबार चाहिँ देखिन्छ, फ्लोर सिटमा देखिन्छ भने त्यो चाहिँ डम्मी हुन्छ। त्यसरी हुन्छ। आफैले आफैलाई भए पनि पैसा चाहिँ तिर्नुपर्छ क्या कारोबार गर्दाखेरि। मैले आफ्नै घरको परिवारमा मेरो मिसेसको नाममा किनिदिएँ, मैले बेचिदिएँ भने पनि मेरो मिसेसले पैसा पाउनुहुन्छ, होइन बेच्ने मैले पैसा पाउँछु, किन्ने मान्छेले उहाँले पैसा दिनुपर्छ ब्रोकरलाई होला। फर्केर त मेरै घरमा आयो पैसा होइन, मेरो श्रीमतीको मिसेसको र मेरो एउटै हो भन्न चाहिँ सकिएला, that is circular trading. तर अथवा म्याचिङ गरेर पनि त्यसरी मिलाउन सकिन्छ। तर फ्लोर सिटमा देखिने पैसाको लेनदेन नहुने, किताको पनि लेनदेन नहुने, त्यो चाहिँ डमी हो।
होइन, जसले लेख्यो त्यति त बुझेरै लेखेको छ।
मैले बुझेको त्यस्तो चाहिँ हुँदैन भन्ने।
त्यो डम्बी भनेको सिल्ली हो के।
हो, त्यही केसमा क्या केशव सर, त्यही केसमा होइन, तपाईँलाई ब्रोकरले पैसा नहालिकन सेयर हालिदिन्छ होइन, अनि तपाईँले तपाईँको र तपाईँको म्याडमकोमा यता र उता बाइसेल बाइसेल गरेर बस्नुभयो भने त्यो टाइपकोलाई डमी भनिन्छ कि भन्ने कुरो हो।
होइन, मैले त त्यस्तो गरेको छैन, अनुभव भएको साथीहरूले भन्नुहोस्। च्याटतिर पनि साथीहरूले डमी कारोबार हुन्छ हौ हुन्छ भन्नुभएको छ, मलाई चाहिँ आइडिया भएन। मैले त्यस्तो
त्यसलाई चाहिँ डमी नै भन्न मिल्ला।
कसरी हुन्छ जान्न मन थियो हामीलाई पनि, कसरी हुँदो रहेछ जान्न मन थियो कि डमी कारोबार चाहिँ कसरी
होइन, कारोबार मेरो त सेटल
मिल्दैन के डम्बी।
हुन्छ?
गराउँछु, मेरो त ब्रोकरले।
डम्बी डम्बी भनेको सिल्ली भने हो के।
तपाईँले भन्नु
अनि कसरी हुन्छ
डमबाट डम्बी भएको हो भने चाहिँ कुरा
केशवजी, डाक्टर डाक्टर साहबले भन्नुभएको डम्बीको डम्बीकै मिनिङ गरिराख्नु भएको छ होइन?
कारोबार चाहिँ कसरी हुन्छ त नि? ल सिद्धियो सिद्धियो थाहा भएन।
जसले लेखिरहेछ उसले चाहिँ सिल्लीको।
कारोबार चाहिँ कसरी हुन्छ ल भन्नुहोस् त, कारोबार कसरी हुन्छ डमीको? ओ तिनकेतेजी, कारोबार चाहिँ कसरी हुन्छ त्यो हामीले कसरी देख्ने डमी कारोबार भएको ल भन्नुहोस् त, त्यस्तो तपाईँलाई थाहा भयो। कारोबार चाहिँ कसरी हुन्छ, फ्लोट सिटमा कसरी देखिन्छ, हिसाब मिलान कसरी हुन्छ त्यो भन्नुहोस् न।
हो, त्यही त।
होइन, उहाँले भनेको चाहिँ डमबाट डम्बी भन्नुभएको हो।
हुन्छ हुन्छ भनेर भन्यो, कसरी हुन्छ भन्नु पऱ्यो कि?
डम्बी भनेको चाहिँ
डम्बी भनेको उसले जुन त्यो कारबार के हुन्छ भन्ने कुरो उसले त्यो पत्रकारले त्यति बुझे नबुझिकन हावातालले लेखा हो र उसले भन्न खोजेको सिल्ली कारबार भइरहेछ भन्न खोजेको के। र अरूहरूले भन्नुभएको छ नि जे जे एक्सप्लेनेसन दिइराख्नु भएको छ नि त्यो सिल्ली
सिल्ली भनेको
ए तपाईँ पत्रकारले भनेछन् भन्न लाउनु भयो?
कारबार हो।
कहाँको कुरा ल्याएर
पत्रकारले
भन्ने मान्छे एउटा
यहाँ?
लेखिदिया हो।
छ, कुरा सुन्नु छैन, पढ्नु छैन, ऊ बिचरा पक्का त्यो पक्का चाहिँ नपार्नुहोस् कि माझ नसुन्नुहोस्।
होइन, अब डम्बी भनेको हो भने चाहिँ अर्थ न वर्थसँग बुझ्दै नबुझिकन 30 अरब पुर्याए त्यसै हौसेर भन्यो हो भने चाहिँ डम्बी डम्बी भन्नुपर्छ। त्यहाँ डमी लेखाएको छ, मलाई यस्तो धर्का दिएर मी गरेको छ, डमी
हो हो हो, त्यही भएर नै सोधेको मैले।
डमीको मिनिङ डम्मीको मिनिङ बुझ्नुहोस् न डाक्टर साहब।
यहाँ कुरो भएको के भने तपाईँले भनेको कुरो नि
ल बरु डमीलाई होइन, यहाँ डम्पिङ गर्नुपर्ने हो र सर।
कसरी हुँदो रहेछ त्यो चाहिँ मैले बुझिनँ कि त्यो मेन चाहिँ के रहेछ त्यो कुरो, म त अब नयाँ
यहाँ कुरो के भइरहेछ भने
डमी भनेको पुत्ला मात्रै होइन हो प्रभुहरू।
मान्छे।
अङ्ग्रेजीको अर्थ चाहिँ तपाईँले भने ठिक हो कि, तर त्यहाँ अहिले हामीले छलफल गरेको चाहिँ डमी कारोबारको भने क्या, ड आधा म मलाई इकार डम्मी त्यो भएर भनेर
अँ,
नेपालीमा लेखा होइन कि अङ्ग्रेजीमा लेखा परिवर्तनजी।
लेखेको कि हामीले गफ गरेको चाहिँ त्यो हो भने।
हजुरहरूले त गफ गर्न पाउनुभयो।
मलाई त डम्मी सम्मी के होइन, त्यो 30 अरब कारोबार भएकै हो भन्ने लाग्छ।
ल।
रियलै कारोबार हो, अब हौसेर गरे होला, त्यो बेग्लै कुरा भयो। अब डमी भन्न चाहिँ मिल्दैन है कारोबारलाई, मेरो आफ्नो भनाइ। अब मिल्ने साथीहरूले मलाई त त्यसो कहिले पनि गर्दैन, एउटै घर परिवार भएको मान्छेलाई पनि त्यो त्यस्तो हुँदैन सर, यताबाट पेमेन्ट गर्नै पर्छ उताबाट पेमेन्ट लिनै पर्छ भन्छ। मलाई त हरेकचोटि त्यसो भएको छ, त्यस कारण मलाई अनुभव पनि छैन है त्यस्तो चाहिँ थाहा नभएको कुरो फेरि।
खाता हुँदा त त्यहाँको पैसा तानेर त्यता लैजान भन्दा त मिल्दैन भन्छन्।
हो हो, ठ्याक्कै यो पर्सन टु पर्सन सेटलमेन्ट गर्नुपर्छ। एउटा पर्सनको चाहिँ किनबेचको नेटिङ गर्न चाहिँ मिल्छ।
हो त, उताबाट ब्याङ्क खाता पठाइदिन्छु, उतैबाट हिसाब मिलाउनुहोस् भन्छ। अँ हामीले निट एन्ड क्लिन राख्नुपर्छ, अप्ठ्यारो पर्छ भन्छन्, त्यस्तो गर्छन्।
हो हो, नेटिङ नेटिङ चाहिँ गरिदिन्छ होइन।
अनि यहाँ डबी सबी भनेर अनि कटबार तान्ने कुरा गर्छन् त्यसपछि।
अँ, 10 लाखको सेल गरेँ, 8 लाखको किनेँ, 2 लाख मात्रै पैसा लैजानुहोस्, नेटिङ चाहिँ सेम पर्सनको हो भने गर्छ। घर परिवारकोमा कहिल्यै नेटिङ गर्न दिँदैन।
अँ अह त्यही त्यही खाता पठाइदिन्छु भन्छ उनीहरू, भयो हामीलाई रिक्स लिँदैन भन्छ, बरु जरिवाना हाल्छ भन्छ।
मैले कति त्यही खातामा पठाउनु यो हुँदै हुँदैन सर, हुँदै हुँदैन भन्छ, मान्दै मान्दैन मलाई चाहिँ है।
हो त, बाध्य मान्दैन हो त। अनि यहाँ डबी भनेको कुरा सोध्छ।
मान्दैन यो साह्रो भए चिनेकै मान्छेले त मान्दैन, हुँदैन यो कुरा चाहिँ नगर, बरु खाता सिएर हालिदिन्छु भोलि पैसा त्यो चाहिँ भनिदिन्छ कोही कोही बेला।
अँ बरु त्यस्तो त्यस्तो भन्न थाल्छन् बरु। अहिले त अह पटक्कै।
मिलाउनलाई म खाता बरु सिएर हालिदिउँला भोलि पर्सि ल्याएर सेटल पैसा हालिदिउँ भन्छ।
सानो सानो या मिस्टेकले जरिवाना तिर्नुपर्छ सर, यस्तो कुरा नगर्नुहोस् भन्छ सिधै। अनि त्यस्तो अवस्था भएको बेलामा अनि डबी कारोबार भन्छ के रहेछ चक्कर भनेर सोध्नु।
मलाई पनि त्यो परेको थियो एकपल्ट। त्यस्तो गर्छन्। बरु सिएर हालिदिन्छन् पैसै नतिरे पनि, बरु त्यति छ भने नि गरिदिन मिल्ने रहेछ होला।
त्यो भनेको चाहिँ यो सुन्निएको मोटाएको कारोबार होइन, सुन्निएको कारोबार हो भन्ने मेसेज दिन खोजेको जस्तो लाग्यो। चौधरीजी चाहिँ अलि बियरिस छन् कि जस्तो लाग्यो त्यो उहाँको त्यो हेर्दाखेरि। मैले भित्र त गएर जम्मै त हेरेको छैन।
अब मैले त अस्ति भनेको थिएँ डाक्टर साहब, त्यो बजार 2200 पुग्दाखेरि माइक्रो फाइनेन्स किनेका, 3000 पुग्दाखेरि घट्यो, हि, बजार बढेन माइक्रो फाइनेन्सको। अब सबै कुरा मैले मेरो कुरो सुनेर किन्ने हो त, इन्भेस्टमेन्ट भने नि हुन्छ नि कुरो भनेर गएर भनेछन्। 3000 हुँदाखेरि 2200मा किनाए माइक्रो फाइनेन्स, 2200 इन्डेक्स हुँदाखेरि माइक्रो फाइनेन्स किनाए, माइक्रो फाइनेन्स त बढेन ल हेर्नु, त्यसपछि अलरेडी राइज थियो होइन। अनि शिवखुलित पोखरा पुगेर भनेको कुरो हो यो, गोप्य कुरो चाहिँ भनिदिएँ मैले यति। फेरि कहाँबाट थाहा पाउँछस् भन्नुहुन्छ, स्पाईहरू हुनुहुन्छ, कुरो गाह्रो छ। चौधरीजीलाई नि माइक्रो फाइनेन्सले डुबाएर छ नि, पहिल्यै मङ्सिरमा किन्नुपर्ने।
त्यो चाहिँ मैले पनि सुने हो है, क्लब हाउसमै सुने हो राजुले भनेको कुरा।
एचएलबी के एसएल के के भन्ने माइक्रो।
अनि त्यो 600मा भएको एचएलबिएसएल नकिनेर त्यो 1400मा गएर एचएलबिएसएल किन्ने, त्यो पनि फेरि कसको पछि लाएर भन्नु न फेरि, ए कहाँ गएर रुनु कि हानु, ए गाह्रो छ गाह्रो छ डाक्टर साहब,
पाँच सय 500।
ल, तपाईँको एप्रिसिएसन आयो है।
ज्ञानी गाह्रो छ डाक्टर साहब, गाह्रो छ।
जे होस् यो बिचमा राजीवले त करोडौँ कमायो होला, यति बाठा छन् अरे।
कुरो के हो?
होइन, करोड त कमाइ होला डाक्टर साहब, त्यस्तो कुरो छैन। अघि त्यहाँ एउटा लेखेर थियो, यी जति पनि मार्साबले भन्दा सोनामले बढी ट्याक्स तिर्यो होला भन्दै थिए होइन, भन्नेले भन्छन् हेर्नुहोस्। तर कमाउनु नकमाउने थाहा छैन, मैले गुमाएको चाहिँ राम्रै गुमाएँ, यही 3000बाट यही 2400 आउँदा पनि होइन। बुक त गरियो आफ्नो हिसाबले, नगरेको छैन होइन, आफ्नो क्यापासिटी अनुसारको, पर्सेन्टेज अनुसारको। तर 3000 यहाँ आउँदा कस्तो गुमाएँ भने मेरो माइनस 25 थियो होला, बढेर 150 भयो होला होइन। अब त्यसबाट कति बुक गर्ने गरेँ होला, घटेर 20-25मा पनि आयो क्या आउन चाहिँ होइन। त्यो मैले रुपियाँ भने है, पर्सेन्टेज भने होइन, रुपियाँ भनेको जस्तै 25 रुपियाँ मसँग थियो, मैले 150 कमाएँ 25 कभर गरेर। अनि त्यसपछि कति बुक गरेँ आफ्नो ठाउँ छ, अनि त्यो घट्दै घट्दै आउँदा 25-30 पनि आयो होला हेर्नुहोस् होइन। अब मान्नुहोस् मैले यदि पुरै झ्याम्मै पारेर, अस्ति हाम्रा यहाँ दुई चारजना साथीहरू हुनुहुन्छ विज्ञ होइन, पुरै खतरा विज्ञ के, उहाँ जसरी बङ्गै फाल्यो भने त मेरो त्यो बुक गरेको प्लस 150 रुपियाँ खर्लपै आउने ल हेर्नुहोस्। होइन, अब त्यो कहिलेकाहीँ यस्तै हुन्छ नि त, अब सकिन्न नि, अब टार्गेट अलिक टाढा हुन्छ अनि सर्ट टर्म स्विङमा किता फाल्न माया लाग्छ कि डाक्टर साहब, हजुर जस्तो पनि त्यो पास गर्नु जान्दिनँ मैले होइन। ल यो यसले दिने 10% हो, मलाई 20% आयो ला भन्नु जान्दिनँ मैले। आम्मै म 3 गुणा 4 गुणा हेरेर आउँछु, यो क्वार्टरमा यो आउँछ, यो क्वार्टरमा यो आउँछ, यसको रिपोर्ट यस्तो आउँछ, यहाँनिर यो फन्डामेन्टल बिगारेको छ, यहाँनिर यसको फन्डामेन्टल सुध्रेको छ, यो लेभलमा यो आउँछ, यसको रिकभरी यहाँनिर हुन्छ, यसका पोइन्टहरू यो छन् भनेर त्यो मरेर अध्ययन गरेर अनि त्यो अनुसारले आफ्नो रेटमा आएपछि किनेको हुन्छ। अनि भित्नै माया लाग्छ हेर्नुहोस्। अब 165 किनेको हिमालयन ब्याङ्क अब बेच्नु मन लाग्यो।
त्यो कुरा त सही हो, राम्रो पनि हो, त्यो होल्ड गर्दाखेरि राम्रै होला। तर एउटा कुरा फेरि other side of the coin के पनि हो भने तपाईँले गाई पाल्नु भएको छ, गाईले 5 लिटर दुध दिन्छ, अनि म चाहिँ यसबाट 10 लिटर निकाल्छु भनेर दुध थुन ताने ताने गर्नु भने त गाईले घुमाएर के खान्छ नि त। मार्केट भने गाई पनि त हो नि त, त्यसरी बुझ्नु पऱ्यो नि त। समग्र बजारले कमाएर दिन सक्ने कति त्यो टाइम फ्रेममा औसत त एउटा भनिरहेको हुन्छ त होइन। अनि तपाईँले त्योभन्दा धेरै हो भने त कि त लामो टाइम फ्रेम बनाएर गर्नु पर्यो होइन। यो चाहिँ धेरै त्यो छ कि अब बजारमा औसत फन्डामेन्टल हेरेर कारण।
जस्तै हजुर अघि हजुर ढिलो डाक्टर साहब ढिलो आउनुभयो होइन। अघि लक्ष्मी दाईले दाई सोधिसक्नु भयो कि थाहा छैन, लक्ष्मी दाईले एउटा स्टकको कुरा गर्दै हुन्थ्यो ब्याङ्किङ इन्डेक्सको, मैले यो देखिरहेको छु, मैले प्यारामिटरहरू यस्तो देखिरहेको छु भन्नुभयो। दाइले यो देखेको प्यारामिटर हामीले गएको मङ्सिरमा होला सायद होइन, मङ्सिरमा कि पुस चैतमा हो, चैततिर होला जस्तो लाग्छ। त्यो स्टक धेरै तल आएको थियो होइन, धेरै तल आएको थियो। अनि त्यसको योपालि म गएको पालि एजिएममा गएको थिएँ, अनि गएर हामी त्यो किन गएको, बुक लिन गएको, अरू केही थिएन, त्यो पनि समोसा र ककलेट खाएर आइयो, अनि झोलामा पनि हालेर लगेको देखियो। अनि त्यो बुक लिएर सर पढ्दाखेरि गुदी देखियो, हेर्नुहोस् है, यो गुदी यहाँ छ, यसले प्राइस कहाँ ल्याउँछ थाहा छैन, तर गुदी चाहिँ यो छ है, प्राइस चाहिँ हेर्ने हो भनेर त्यहाँबाट हेर्दा हेर्दा एउटा फर्म प्राइस आएपछि एउटा लेभलपछि किन्दै किन्दै गइयो। दाइले आज भन्नुभयो भले हामीले भन्दा 100 रुपियाँ माथि किन्नुभयो होइन, तर हामीले त्यो बेला किनेर 100 रुपियाँ तल किनेर बसियो होइन। दाइले आज किन्दा त किनेको प्राइस त that is the only for best price आजको लागि होइन। तर जुन मान्छेले त्यो एनालाइसिस गरेर बसेको थियो र त्यो प्राइसमा किन्न भ्यायो नि डाक्टर साहब, त्यो मान्छे त सधैँ चिल्ड हो नि। अनि यहाँ दुईजना साथीले म्यासेज पठाउनु भयो कुरा गर्दै गर्दाखेरि, मेरो बाग त 200 छ नि, 250 छ नि भन्नुभयो है, क्वान्टिटी राम्रै छ उहाँहरूसँग पनि। अनि यस्ता साथीहरू पनि थुप्रै हुनुहुन्छ कि मैले किनेको सस्तो प्राइस भनेर बसिरहँदा त्योभन्दा तल्लोको प्राइसमा क्वान्टिटी किनेर आनन्दले 2-4 वर्ष चिल हुने मान्छे पनि छन्। त्यही भएको भएर लामो पोजिसन लिँदा पनि यदि राइट प्राइसमा किनेको छ भने त ऊ कहिले तनाव लिनुपर्छ डाक्टर साहब? 390 400तिर चार्टर ब्याङ्क किन्ने मान्छेले के अब तनाव लिएर बस्नु पर्ला त डाक्टर साहब? मैले भन्न खोजेको यसरी हो।
पर्दैन। अनि त्यो चाहिँ उसको सधैँ 300 रुपियाँको 300 रुपियाँ बसिराख्यो भने त्यसलाई होला त। अब कि त 300 रुपियाँ 300 रुपियाँ उयो नवराजीले किता घट्दैन भने जस्तो मेरो प्राइस त भन्दा तल आएको छैन भनेर सधैँ चिल्ड हुने हो भने त हो होइन सर। तर अपर्च्युनिटी कस्ट भन्ने पनि त कुरा हुन्छ नि, त्यसलाई ब्याङ्कमै राख्यो भने पनि 8-10% आउँथ्यो, अनि 3 वर्षसम्म 10-10% गरेर 30% आउँथ्यो, अनि 3 वर्षसम्म 300को साढे तिन 300मा बसिरह्यो होला अरे। अनि अपर्च्युनिटी कस्ट त गयो नि त सर। कि त अब त्यो फाइनेन्सियल कुरै नजान्ने, क्यालकुलेसन नजान्ने मान्छे त सधैँ चिल्ड हुन्छ, त्यो पनि राम्रै गुण हो। कहिलेकाहीँ हेर्नुहोस्, अनावश्यक तनाव लिनुभन्दा त चिल हुनु नै राम्रो नि होइन। कहिलेकाहीँ त्यसो भएर धेरै जान्नु पनि राम्रो होइन भन्छन् नि, नजानेको भने थाहा छैन, अब थाहा छैन भने यसै आनन्दै छ होइन, त्यस्तै कुरो हो। नत्र भने अब क्यालकुलेटिभ हो भने त हेर्नु पऱ्यो नि त। अब के अरे तपाईँलाई चाहिँ नि बजारले एउटा लेभलमा दिइसक्यो। हाम्रो ह्यान्चो भाइले भन्छ कि बडा मिलाएर भन्छ उसले, ओ दाइ तपाईँहरूलाई मार्केटले त मिठो दिएको हो नि होइन, दिएको चाहिँ त हो नि दाइ, बेच्न नजान्नु त तपाईँले, अब मैले के गर्नु त हो भन्छ क्या उसले।
त्यो उसले जस्तो टोनमा भन्यो भने कुरो चाहिँ ठिक गर्यो जस्तो लाग्छ क्या मलाई। किनभने मार्केटले त तपाईँलाई एउटा दिइरहेको हुन्छ। अब तपाईँको पेट ठुलो भयो अथवा मुख ठुलो भयो भने मार्केटले त्यो ठुलो पेट र ठुलो मुखलाई पुग्ने घाँस सधैँ दिन्छ भन्ने चाहिँ छैन। कि त तपाईँले भन्नुभएको थियो चिल मान्छे हुनु पर्यो, चिल मान्छे हो भने सधैँ एभरग्रिन, सधैँ चिल, त्यो पनि आफ्नो लागि ठिकै कुरा हो। त्यसकारण यो हो, त्यसले यतिमा बेच्यो, मैले बेचिनँ, यो भयो त्यो भन्दाखेरि तपाईँ के गर्दा खुसी र सुखी हुनुहुन्छ त्यही गर्ने हो कि। अल्टिमेटली हेर्नुहोस्, पैसाले पनि चाहिने त्यही नै हो होइन। तपाईँ होइन अब 300मा किनेको थिएँ, तपाईँकै उदाहरण लिँदाखेरि 4 वर्ष भयो, आखिर अप डाउन अप डाउन भयो, अहिले पनि मेरो 400 रुपियाँ छ। सो के भयो त 300मा लिएको भन्दाखेरि उसले 4 वर्षको अपर्च्युनिटी गेन चाहिँ गुमायो, तैपनि ऊ चिल छ, उसलाई चाहिएको खुसी हो, खुसी भए पुग्यो नि त। अब कोही मान्छेले चाहिँ नि 6 महिनामै चाहिँ 300को चाहिँ नि 600 हुँदाखेरि बेच्यो होइन, त्यो मान्छे पनि दुखी छ। किन दुखी छ त भन्दाखेरि हेत्तेरी मैले 600मा बेचेँ यार, मैले बेच्ने बित्तिकै त्यो 900 पुग्यो, त्यसलाई राखेको भएदेखि त मेरो 300 रुपियाँ त मेरो गयो नि। उसले आफ्नो डबल भएको हेर्दैन क्या, आफूले बेचेर बढेको चाहिँ घाटा लागेको हेर्छ। त्यो मान्छे पैसा कमाएर पनि दुखी छ, मार्केटले कमाएर दिएको तर इन्ड रिजल्ट चाहिँ ऊ दुखी छ। अर्को मान्छेले अपर्च्युनिटी कस्ट गुमाइराखेको छ, त्यो मान्छे लसमा छ, इन्फ्लेसनदेखि लिएर जम्मै गरेर त्यो मान्छे गजबको लसमा छ, तर ऊ मान्छे चिल छ, ऊ खुसी छ। कमाएर दुखी हुनुभन्दा त गुमाएरै सुखी भएको त्यही राम्रो भयो नि त होइन, कम्तीमा उसलाई तनाव त छैन। त्यसकारण यो सबै भन्ने कुरा आखिर हेर्ने दृष्टिकोण रहेछ क्या सर। अब यही हो कुरा। त्यसकारण कुन कुरालाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ र कसरी हेर्नुहुन्छ भन्ने हो।
मलाई त बेच्नै मन लाग्दैन कि डाक्टर साहब, मलाई त बेच्नै मन लाग्दैन, बरु 100 रुपियाँ घटोस्, अरू मजाले नै पैसा व्यवस्था भयो भने फेरि किन्ने।
बाँकी कुरा हजुर।
अनि त्यसपछि एउटा लेभल जहाँ देखेको छ जो अध्ययन गरेर एउटा कुनै त पोइन्ट तोकेको छ नि त होइन, हाम्रो 6 र 9 होला क्या, कसैले 6 देखा होला कसैले 9 देखा होला होइन, त्यही एउटा चिज हो नि त अगाडि पछाडिबाट हेर्दाखेरि होइन, त्यो आफ्नो पोइन्ट त एउटा छ, त्यो पोइन्ट छ,
त्यो एकदम ठिक हो, तपाईँको स्ट्राटेजी एकदम ठिक हो होइन। तर यो इकोनोमी चाहिँ सेयर मार्केटसँग लिङ्क भयो, भोलि रियल सेक्टरहरूको डोमिनेन्स भयो, मार्केट चाहिँ के अरे इकोनोमी चाहिँ प्रोग्रेसिभ हुँदै गएर सेयर मार्केटसँग प्रत्यक्ष जोडियो भने तपाईँको जति राम्रो स्ट्राटेजी अरू हुनै सक्दैन।
त्यो पोइन्टमा चाहिँ ट्याक्कै पार्ने हो।
लङ टर्मको लागि किन्ने अनि नबेच्ने, राख्ने होइन, अनि वेल्थ क्रिएट गर्ने के। अहिले हामीले चाहिँ यो मनी क्रिएट गरिरहेको हो क्या अहिले चाहिँ ट्रेडरहरूले मनी क्रिएट गर्यो होला, तर तपाईँको स्ट्राटेजीले चाहिँ वेल्थ क्रिएट गर्छ। तर त्यो हाम्रो जस्तो मार्केटमा 200 पोइन्ट बढ्यो भने अनि फेरि अर्को दुई दिनमा फेरि 200 पोइन्टै घटिहाल्ने मार्केटमा त्यहाँबाट पैसो बनाउनु चाहिँ गाह्रो हुन्छ, वेल्थ बनाउन गाह्रो हुन्छ कि, किनकि तपाईँको स्ट्राटेजीलाई मार्केटको ओभरअल मार्केटले सपोर्ट गरेको छैन। त्यसो हुनको लागि त त्यो वेल्थ बढ्दै बढ्दै त्यसको प्राइसहरू बढ्दै बढ्दै जाने होइन, अनि नबेचेर राख्ने मान्छे सधैँ एभर विनिङ हुने अवस्था हुनुपर्छ। त्यो दिन पनि आउला भोलिको दिनमा, त्यो आउँदैन भन्नु सकिँदैन होइन। सधैँ यस्तो त किन होला र। अहिले चाहिँ हामीले सेन्टिमेन्टले चलेको मार्केट र टेक्निकलिटीले चलेको मार्केट हो कि अहिलेको चाहिँ त्यो हो। तपाईँको जस्तै त्यो मेरोमा पनि छ सर्टेन सर्टेन स्टकहरूमा चाहिँ, त्यो स्टकहरू मलाई बेच्नै मन लाग्दैन है। तर बेच्नु मन नलाग्नुको पछाडि चाहिँ फेरि मेरो कोरा कल आशामा मात्रै होइन, त्यसको पछाडि चाहिँ रिजनहरू छ, त्यसको ब्याकग्राउन्डहरू छ होइन। अनि त्यो चाहिँ मार्केट जति बढे पनि घटे पनि बेच्न मन लाग्दैन होइन। तर 100% डबलै भए पछाडि चाहिँ त्योभन्दा राम्रो स्टकहरू पायो भने नबेच्ने पनि होइन, बेच्छु मैले पनि, लङ टर्म नै भने पनि बेच्छु। हेर्नुहोस् मैले चाहिँ त्यो आफ्नो आफ्नो ताल तरिका हुँदो रहेछ कि। तर तपाईँ
बेला हुँदो रहेछ कि डाक्टर साहब, बेला के मैले यसो हेर्छु, तपाईँ जावलाखेलबाट कुमारीपाटीतिर अथवा मानभवनतिर आउँदै हुनुहुन्छ भने त्यो बाटोमा यदि डाक्टर साहब हजुर धापखेलबाट हिँड्दाखेरि याद गर्नुहोला, त्यो मानभवन एरियामा एउटा जावा कफी के जावाको जावा कफी छ नि, हिमालयन जावा कफी होइन, हिमालयन जावा होला, ठ्याक्कै त्यहाँ एउटा नयाँ बनेको बिल्डिङमा छ होइन, अलिकति युनिक स्टाइलको बिल्डिङ हो। त्यो कुमारी ब्याङ्क पहिला पुरै तल हुन्थ्यो क्या, बेसमेन्टभन्दा अलिकति माथि, सबैले टाउका टेक्ने होइन, अहिले त जावाभन्दा माथि रहेछ कुमारी ब्याङ्क। आज बिहान यसो मर्निङ वाक गर्दा आँखा लगाएको, त्यो हिमालयन जावाभन्दा माथि कुमारी ब्याङ्क पुगेछ। अनि यसो सम्झेँ, प्रकाश सरलाई सम्झेँ म त्यो बिहान 5:30 बजे मर्निङ जाने होला, यी बुढाले कुमारी टुमारी भन्थ्यो एकछिन पछि तिस आउने बेलामा, यो त 90 98मा आयो भने बल्ल किन्न बस्ने हो भने हिमालयन जावाभन्दा पनि माथि बसेको रहेछ कि कुमारी ब्याङ्कलाई हेर्नु है। त्यो त्यहाँ हिँड्नु महानुभावमा हेर्नुभयो भने देख्नुहुन्छ ललितपुर हुने मान्छेले। डाक्टर साहब फेरि के भयो, नेट बिग्रियो कि? अनि हिमालयन जाभा भन्दा नि माथि बसेको रहेछ क्या कुमारी ब्याङ्क हेर्नुहोस्। अनि कुमारीको प्राइस किन बढाएको छ भनेर मैले अनुमान लगाएँ हेर्नुहोस्। गफै त सम्धि भने जस्तो चिया खाएर पातलाखेरि लाए जस्तो भने जस्तो चाहिँ कुरो भयो।
तपाईँले प्रकाशजीलाई सम्झिनु भएछ, मैले अस्ति तपाईँलाई सम्झेको थिएँ। तपाईँले त्यो हरियो त्यो हरियो हरियो घर भएको थियो नि, त्यो डुबाउने देउराली सहकारी भन्नुभएको थियो कि भन्नुहुन्थ्यो होइन?
के कुरा? अँ, त्यो पुलिस चौकीसँगै, त्यो ट्राफिकसँगै।
त्यो कहाँ छ भनेको त्यो त त्यो ठ्याक्क सपनाको घर भन्ने उसँग जोडिएको रहेछ, पछाडिपट्टि अगाडिपट्टि हेर्दा देखिँदो रहेछ
अँ हो, त्यस्तो त्यही पहिला सपनाकै घरमा हो नि डाक्टर साहब, त्यही त खाता खोलेको डामनाको।
है। अनि अस्ति अफिस सार्नु पऱ्यो, साह्रै महँगो बेलामा खाली रहेछ।
अँ,
अनि त्यो पछाडिपट्टि भएको त त्यो पाँचवटै फ्ल्याट ल्याएर रहेछ होइन पहिला त्यो देउराली सहकारीले पुरै ल्याएर त्यहाँ कुन के कम्पनी कुन के कम्पनी भन्ने रहेछ होइन।
पुरै नि त्यहाँ लगेर चिरीबाबुलाई लगेर उद्घाटन गराएर हामीलाई फसाएको नि।
अनि यहाँ कुन थियो साहुजी भनेर भने यहाँ त्यो देउराली सहकारी भन्ने थियो नि, ए फटाहाहरूले यस्तो गरेर भनेर। साहुजी फेरि एकदम रमाइला रहेछ, रमाइलो भने एकदम जेन्टलम्यान रहेछन् होइन। अनि मैले
जग्गा चाहिँ त्यो त्यसैको, बिल्डिङ चाहिँ फेरि देउरालीको डाक्टर साहब फेरि।
अँ,
बनाएको देउरालीले
अनि अहिले त त्यो साहुजीले कब्जा गरे है क्या जम्मै, यो जम्मै मेरै हो भन्थे। अब तपाईँ जुन फ्ल्याट ल्याए नि हुन्थ्यो भन्थे, यत्रो त चाहिँदैन हामीलाई भन्यो। अनि देउराली सहकारी भन्यो त्यो हरियो घरमा छ नि भन्नुभयो। मैले ठ्याक्क त्यो हो तपाईँलाई सम्झाएको थिएँ, ए राजु मास्टरले भने त यो पो रहेछ, मलाई थाहा थिएन हेर्नुहोस् है।
हो हो। गाह्रो छ पैसा। त्यो पैसा ल्याएर हालिदियो भने भोलि यहाँ दुई चारवटा घर किन्थे। अब के गर्ने, गाह्रो छ।
अनि ल अब त्यही घरमा हामीले अफिस सार्ने भयौँ।
दुईवटा घर त आउँथ्यो त्यो हाल्यो भने।
त्यो देउराली घर चाहिँ होइन, सपनाको घरवाला त्यो पुरानो घर अगाडिबाट देखिने चौधौँ तलामा सार्ने भयो।
ए ओके ओके।
अब भेट हुन्छ।
अब भेट हुन्छ ल त्यसो भए त। के सङ्घको कि उता घिउ?
अब भेट हुन्छ।